अनि लास्टमा एन्ड गरिदिने होला है यो सकेपछि, कि हजुरहरूले एन्ड गर्नुहुन्छ?
ल ओके म्याम।
Good evening class. कतिजना? पाँचजना मात्रै हुनुहुन्छ। हामीले लास्ट क्लासमा आइसिएन कोड अफ इथिक्ससम्म पढाएको थियौँ है। यसमा चारवटा कोड्स पढाएको थियौँ, चारवटा एलिमेन्ट्स यो कोडको आइसिएनको। यो इम्पोर्टेन्ट, यो पहिला एमसिक्यूमा पनि सोधेको छ कुन कोड होइन भनेर। Nurses and people, nurses and practice, nurses and profession र अर्को एउटा डक्टर एन्ड प्र्याक्टिस भनेर थियो। त्यो कुन होइन भनेर डक्टर एन्ड प्र्याक्टिस होइन भनेर त्यसको एन्सर हुन्छ है। यो पहिला सोधेको क्वेसन हो लोकसेवामा आइसिएनको कोडबाट है, यसको कुन एलिमेन्ट होइन भनेर। त्यही भएर यसो सम्झिराख्नु ल। अब आज हामी यो सबै अस्तिको क्लासमा डिस्कस भइसकेको छ आइसिएन कोड अफ इथिक्स। आज हामी अर्को कोड पढ्नुपर्ने छ, त्यो इन्टरनेसनल कन्फेडरेसन अफ मिडवाइफ्स है। यो सेकेन्ड कोड दुईटा छ हाम्रो पाटनको सिलेबसमा है। और यसमा पनि चारवटा एलिमेन्ट छ। आइसिएन कोड अफ इथिक्स जस्तै इन्टरनेसनल कन्फेडरेसन अफ मिडवाइफमा पनि चारवटा कोड छ। फर्स्ट एउटा मिडवाइफरी रिलेसनसिप, अर्को छ प्र्याक्टिस अफ मिडवाइफरी, थर्ड छ प्रोफेसनल रेस्पोन्सिबिलिटिज अफ मिडवाइफ्स र फोर्थ छ advancement of midwifery knowledge and practice है। यो यसो सम्झिराख्नु। योभन्दा त मेन आइसिएन नै इम्पोर्टेन्ट हो हाम्रो इक्जामको लागि, तर पनि अब सिलेबसमा छ, कहिलेकाहीँ झुकेर आउन सक्छ। जस्ट कमसेकम यो जस्ट कुन कुन एलिमेन्ट्सहरू यसको भित्र पर्छ यति सम्झिँदा हुन्छ है। अब यसको one by one, one by one पढ्छौँ है यसको एलिमेन्ट्सको बारेमा। फर्स्ट छ मिडवाइफरी रिलेसनसिप। मिडवाइफरी रिलेसनसिप भनेको यसमा इन्फर्म जुन पेसेन्ट छ त्यसले इन्फर्म डिसिजन मेकिङ, हरेक कुरा हामीले इन्फर्मेसन दिने र पेसेन्ट मदरले क्या डिसिजन मेकिङ गर्न पाउने त्यो प्रोभिजन हुनुपर्छ। त्यही भनेको छ क्या फर्स्ट मिडवाइफरी रिलेसनसिपको मेन कोर थिम यही हो है। त्यसमा के छ पढौँ है। Midwives develop a partnership with individual women in which they share relevant information that lead to informed decision making, consent to an involving plan of care and acceptance of responsibilities for the outcome of their choices. आफू अब मदरले जुन चोइसेसहरू बनाउनु भएको छ, जुन प्लानहरू हरेक कुरा उनीहरूलाई जान्ने त्यो राइट छ र त्यो हिसाबले इनकेस मन परेन भने डिनाइ पनि गर्न मिल्यो क्या उहाँहरूले। त्यही भन्न खोजेको कि इन्फर्म डिसिजन मेकिङ, हामीले इन्फर्मेसन दिने र इन्फर्मेसन दिएपछि अब यसलाई एक्सेप्ट गर्ने नगर्ने त्यो उहाँहरूको चोइस हुन्छ। अर्को पोइन्ट छ midwife support the right of women families to participate actively in decision about the care. त्यो डिसिजन मेकिङमा उहाँहरूलाई पनि इन्भल्भ गराउने अरू मेन उहाँले नै त्यो एक्टिभली पार्टिसिपेट गर्नुपर्छ कि मदरले नै डिसिजन मेकिङमा। र midwives empower women families to speak for themselves on issue affecting the health of women and families within their culture and society. त्यो फर्स्टको भयो। यसमा त्यही यो सबै पोइन्ट्सहरू त्यही डिसिजन मेकिङको लागि। अब पहिला हामीले मदरलाई हरेक कुराको बारेमा इन्फर्मेसन दिने, नलेज दिने, हेल्थ एजुकेसन दिने र हरेक चिज दिएर अब त्यसमा प्लान अफ केयरमा हरेक कुरामा उहाँहरूको डिसिजनको एकर्डिङ चल्ने। अब इनकेस कुनै कुरा उहाँहरूलाई मन पर्दैन भने त्यो कुरा नगर्ने। Midwives together with women work with policy and funding agency to define women's need for health services and to ensure that resources are fairly allocated considering priorities and availability. अर्को पोइन्ट छ midwife support and sustain each other in their professional role and actively nurture their own and other sense of self-worth. अर्को कुरा midwives respectively work with other health professional consulting and referring as necessary When the women need for care exceed the competencies of the midwife. Midwife recognize the human interdependence within their field of practice and actively seek to resolve inherent conflict. Midwife have responsibilities to themselves as person of moral worth, including duties of moral self-respect and the preservation of integrity. यो हजुरको म नोट्स प्रोभाइड गर्छु, त्यसमा नि पढ्दा हुन्छ है। यो सबै कोडमा छ क्या, जुन मिडवाइफको जुन कोड अफ नर्सिङ छ त्यसको भित्र यो सबै पोइन्ट्सहरू पर्छ है। मेन फर्स्ट जुन छ मिडवाइफरी रिलेसनसिपमा इन्फर्म डिसिजन मेकिङ हो मेन, त्यसको कोर थिम। त्यसको भित्र के के छ यो सबै पोइन्ट्सहरू यसको भित्र छ। यो सर एकचोटि हेर्दा हुन्छ, यो त्यस्तो खासै इम्पोर्टेन्ट छैन, तर एकचोटि हामीले एकचोटि पढ्नुपर्छ है, त्यो कुरा हो। र सेकेन्ड एलिमेन्ट छ प्र्याक्टिस अफ मिडवाइफरी। फर्स्टमा हामीले पढ्यौँ मिडवाइफरी रिलेसनसिप, जुनमा इन्फर्म डिसिजन मेकिङको कुरा थियो, त्यसकै अन्डरमा वरिपरि भएर 10-12वटा पोइन्टहरू छ। त्यस्तै सेकेन्डमा प्र्याक्टिस अफ मिडवाइफरी, यसमा हाम्रो मेन हुन्छ अब कल्चरल, डिफ्रेन्ट डिफ्रेन्ट कल्चरको मदरहरू हुन्छ है। अब त्यसमा कति कुरा हार्मफुल प्र्याक्टिसेसहरू पनि हुन्छ, त्योहरूलाई अब नलेज उहाँहरूलाई दिएर हेल्थ एजुकेसनहरू दिएर त्यो इनकेस कुनै हार्मफुल प्र्याक्टिसेसहरू छ भने त्यसलाई हटाउने र उनीहरूको कल्चरलाई रेस्पेक्ट गरेर केयर प्रोभाइड गर्नुपर्छ भनेर यो सेकेन्ड पोइन्टले मेन खासमा यही भन्न खोजेको है। फर्स्ट यो सेकेन्डमा, सेकेन्ड एलिमेन्टमा प्र्याक्टिस अफ मिडवाइफरीमा। अब त्यही कुरा छ यहाँ, midwife provide care for women and child bearing families with respect for cultural diversity while also working to eliminate harmful practices within those same cultures. अर्को midwife encourage the minimum expectation that no woman unborn should be harmed by conception or childbearing. Midwife use up to date, जुन हामी त्यता तपाईँहरूले म्याटर्निटीमा नि पढ्नुहुन्छ, जुन रेस्पेक्टफुल म्याटर्निटी केयर छ नि, त्यस्तै त्यस्तै यो सबै त्यसमाकै पोइन्टहरू यसमा, मतलब यहाँबाट त्यहाँ लिएको हो, त्यही पोइन्टहरू छ। तर अब हरेकको त्यो मेन एलिमेन्ट, कोर एलिमेन्ट भनेको अब प्र्याक्टिस अफ मिडवाइफरीमा मेन त्यही हो, कल्चरल डाइभर्सिटीलाई उहाँहरूको त्यो रेस्पेक्ट गरेर गर्ने। तर अब त्यसमा केही कुरा नराम्रो कुरा छ भने, हार्मफुल प्र्याक्टिस छ भने त्यो कुरा एलिमिनेट गर्ने है, उहाँहरूलाई एजुकेसनहरू दिएर। र केही कुरामा बायस नगर्ने, जे पनि अब जुन पनि कास्ट, रिलिजन त्योहरू कुरालाई लिएर बायसहरू गर्नु हुँदैन भनेर त्यो पोइन्ट्सहरू यसको भित्र छ है, इथिकल पोइन्ट्सहरू। यो हजुरहरूले आफै पढ्नु होला है। यहाँ मैले नोट्समा हजुरलाई प्रोभाइड गरिदिन्छु। मेन हरेक पोइन्टको कोर थिम जान हजुरहरूलाई यहाँ म भनिदिन्छु र योहरू जस्ट एकचोटि सर हेर्नु ल। अरू थर्डमा छ the professional responsibilities of midwife है। यो थर्ड एलिमेन्ट हो। थर्ड एलिमेन्ट हाम्रो प्रोफेसनल रेस्पोन्सिबिलिटिज अफ मिडवाइफ क्या। यसमा सबै अब प्रोफेसनल कुराहरू मिन्स जुन इथिक्सको जुन प्रिन्सिपलहरू छ नि, जुन हामीले फलो गर्नुपर्छ, बेसिक जुन एथिकल प्रिन्सिपल्सहरू, त्यो सबै यो प्रोफेसनल रेस्पोन्सिबिलिटिजमा पर्छ। जुन राइट टु प्राइभेसी, जजमेन्टदेखि लिएर जति हामी नन मालफिसेन्स, बेनिफिसेन्स गर्ने त्यो जति छ प्रोफेसनल प्र्याक्टिसको कुराहरू, त्यो सबै यहाँ पर्छ है। थर्ड एलिमेन्टमा खासमा त्यही भन्न खोजेको हो। Midwife hold in confidence client information in order to protect the right to privacy and use judgment in sharing this information except when mandated by law. Midwives are responsible for their decision and action and are accountable for the related outcome in their care of women. त्यो कुरा अटोनोमीको कुरा छ, राइट टु प्राइभेसी र अर्को त्यो सबै इक्वल डिस्ट्रिब्युसन हुनु पर्यो, इक्विटेबल सर्भिसेसहरूको कुरा, जुन हाम्रो इथिकल प्रिन्सिपल जुन प्रोफेसनलिजमको हाम्रो छ नि, प्रोफेसनल डेभलपमेन्टको लागि, त्यो सबै कुरा यसमा पर्छ है थर्ड एलिमेन्टमा। एकचोटि सर हेर्नु होला। योबाट त अहिलेसम्म क्वेसन आएको छैन, आएको छ त्यही आइसिएन कोड अफ नर्सिङबाट हो, तर यो हाम्रो सिलेबसमा भएर मैले हजुरहरूलाई यसो राखिदिएको हो। र फोर्थ एलिमेन्ट, जस्ट यो एलिमेन्टहरू र एलिमेन्टको कोर थिम सम्झिँदा हुन्छ एक्जामको लागि। अब धेरै यसको लागि त्यो प्रिपेयर गर्नु पर्दैन। फोर्थ एलिमेन्ट छ हाम्रो advancement of midwifery knowledge and practice। अब यसमा ट्रेनिङहरूको कुराहरू सबै यसमा अब टाइम टु टाइम अपग्रेड भएर आउँछ, नयाँ नयाँ प्र्याक्टिसहरू आएर आउँछ। त्यही भएर आफ्नो नलेजलाई ट्रेनिङहरू गरेर त्यो अपग्रेड गरिराख्नुपर्छ भन्ने यसमा पोइन्टहरू छ है। Advancement of midwifery knowledge and प्र्याक्टिसमा त्यो कुराहरू छ। Midwife ensure that the advancement of midwifery knowledge is based on activities that protect the right of women and person. Midwives develop and share midwifery knowledge through a variety of processes such as peer review, research। त्यसमा रिसर्चहरूको पनि कुरा, अब लङ टर्मदेखि मिडवाइफ काम गरिरहेछ कुनै हस्पिटलमा, त्यही प्रकार अब पियर रिभ्यू गरेर, रिसर्चहरू गरेर झन् आफ्नो नलेजहरू अपग्रेड गर्ने, एकअर्कामा सेयर गर्ने, यसमा नलेज प्र्याक्टिसहरू सबै आफ्नो बढाउने, एडभान्समेन्ट गर्ने कुराहरू हुन्छ है थर्ड फोर्थ पोइन्टमा। यति छ हाम्रो चारवटा एलिमेन्ट है यो मिडवाइफको कोड अफ इथिक्समा, कोडमा त्यो। अब अर्को हाम्रो एउटा अझै सब टपिक, त्यसमा तपाईँहरूले सिलेबसमा हेर्नुभएको होला, ट्रेन्ड्स इन नर्सिङ भनेर छ है। यो पनि यहाँबाट नि क्वेसन सोधेको छैन अहिलेसम्म, जुन हामीले स्टार्टिङमा पढ्यौँ त्यही टपिकहरूबाट, त्यो टपिकबाट आएको छ क्वेसन, तर यो जस्ट सिलेबसमा छ भने त्यही भएर मैले यहाँ हजुरहरूलाई एकचोटि सरर भनिदिन्छु र यो पछि नोट्स प्रोभाइड गर्दा यसो हेर्नु होला है। अब ट्रेन्ड भनेको के हो? कुनै कुराको अब ग्रेजुअल चेन्ज ल्याउने, कन्सिस्टेन्ट मुभमेन्ट, एउटै डाइरेक्सनमा चेन्ज हुनु भनेको ट्रेन्ड हो है। एउटै डाइरेक्सनमा long period of time gradual चेन्जेसलाई trend भनिन्छ है। अब त्यसरी नै हाम्रो ट्रेन्ड्स इन नर्सिङ है, यहाँ तपाईँले त्यहाँ सिलेबसमा ट्रेन्ड्स इन नर्सिङ भनेर पनि छ सब टपिकहरू प्रोफेसनल डेभलपमेन्टभित्र, त्यहीमा एउटा यो सब टपिक छ है, ट्रेन्ड्स इन नर्सिङ। अब यसमा ग्रेजुअल चेन्जेसहरूको कुरा गरेको छ। त्यसमा एउटा करिकुलमको कुरा आयो है। करिकुलम भने ग्याप, जुन हाम्रो नेपालको कन्टेक्स्टको कुरा गर्दा थ्योरी र क्लिनिकलमा सबै कलेजमा त, मतलब मेडिकल कलेजहरूको ठिकै छ, तर पनि अरू कति नर्सिङ कलेजहरू छ त्यहाँ थ्योरी र प्र्याक्टिकलमा अहिले पनि ग्याप एक्जिस्ट गर्छ क्या। हाम्रो नेपाली नर्सिङको करिकुलममा त्यो जुन इन्टरनेसनल नर्सिङ करिकुलम छ, अहिलेसम्म पनि त्यो हुन्छ नि ग्याप छ क्या, त्यो स्ट्यान्डर्ड मिट भएको छैन। त्यही भएर कति अब यसो तपाईँहरूले कतिले गर्नुभएको होला है, सिजिएफएनएस नर्सिङ बडी हुन्छ जुन हाम्रो यस्तो करिकुलमहरू मिट त्यहाँको युएसको हो कि सिजिएफएनएस, जुन अब उताको इन्टरनेसनल नर्सिङ करिकुलमसँग हाम्रो नेपालको करिकुलम म्याच हुन्छ कि हुँदैन। अब कति कलेजहरूको छ, अब कति धेरै नर्सिङ कलेज छ नेपालमा जसको इन्टरनेसनल नर्सिङ करिकुलमको एकर्डिङ नेपालको मिट भए हुँदैन, उहाँहरूको त्यो सिजिएफएनएस एप्रुभै भएर आउन्न क्या। अब त्यही जुनमा थ्योरी अब प्र्याक्टिकल अब पुगिरह आउन्न क्या। र त्यही कुरा यहाँ छ, अहिले पनि ग्याप एक्जिस्ट गर्छ, सबै कलेजको त छैन तर केही नर्सिङ कलेजहरूको अहिले पनि छ जुन इन्टरनेसनल नर्सिङ करिकुलमको स्ट्यान्डर्डसँग मिट नभएको। त्यही यसमा करिकुलमको कुरा छ ट्रेन्ड्स इन नर्सिङमा कि अहिले नि ग्याप छ। Further research is needed to identify the connection between objective and learning outcome and method in theory and practice and to help nursing educator to identify gap in curriculum। त्यो ग्यापलाई अब नर्सिङ एजुकेटर जो पढाउनुहुन्छ उहाँहरूले त्यो ग्याप आइडेन्टिफाई गरेर त्यो कुरालाई फर्दर त्यो सबै कुरा आइडेन्टिफाई गरेर त्यसलाई ठिक पार्ने, ग्रेजुअल चेन्ज ल्याउने त्यो कुरा छ फर्स्ट करिकुलममा ट्रेन्ड्स इन नर्सिङको। अर्को छ नर्सिङ एक्टको कुरा छ। यसमा नर्सिङ प्र्याक्टिस एक्ट जुन छ यसमा गाइडलाइन छ कि Nursing Practice Act and its rule provide safe parameter within which to work as well as to protect patient from unprofessional and unsafe nursing practice को। त्यो नर्सिङ एक्टमा अब गाइडलाइनहरू छ, रुल्सहरू छ, जुनमा त्यो छ कि पेसेन्टलाई प्रोटेक्ट गर्ने अनप्रोफेसनल र अनसेफ नर्सिङ प्र्याक्टिसबाट। अरू यो डाइनामिक डकुमेन्ट हो, जुन हुन्छ नि हरेक टाइम त्यो अपडेट र चेन्जेसहरू चाहिरहेको हुन्छ क्या। त्यो कुरा गरिरहेको छ। नर्सिङ एक्टमा पनि ग्रेजुअल चेन्ज चाहिन्छ, किनभने अब यो एक्ट भएन भने हाम्रो जुन नर्सिङको क्वालिटी हो, त्यसलाई क्यान्ट बी एस्योर क्या, एस्योर गर्न सकिँदैन भनेर यहाँ नर्सिङ एक्टमा पनि हाम्रो ट्रेन्ड्स ग्रेजुअल, मतलब त्यो ग्रेजुअल चेन्जेस चाहिएको छ। र थर्ड छ nurses position in policy making body। अहिलेको टाइम नेपालमा अहिलेसम्म पनि नर्सिङलाई पोलिसी मेकिङमा छैन क्या। नर्सिङ डिपार्टमेन्ट मात्र हामी पढ्न सबै कुरा पढ्यौँ, लिडरसिप म्यानेजमेन्ट पढ्छौँ, सबै कुरा पढ्छौँ, तर हामीलाई अहिले पनि एडमिनिस्ट्रेसनमा मेट्रोनलाई या नर्सिङको कुनै एकदम हाइएस्ट पोस्टलाई पनि पोलिसी मेकिङमा अहिलेसम्म इन्भल्भ गराएको छैन क्या। त्यो हुन्छ नि, त्यो दिएकै छैन कि राइट्स जुन, त्यो पनि हाम्रो एउटा ग्याप छ है। त्यो पनि चेन्ज गर्नु पर्यो हाम्रो। यो पनि एउटा ठुलो अब के के भनौँ, पोलिटिकल सिस्टम त्यसको अनस्टेबल भएर हो र एउटा फिमेल कम्युनिटीहरू, फिमेलहरूले भएर होला, धेरै फ्याक्टरहरू छ जुन अब हुन्छ नि, जे नि एउटा हामीलाई त्यो त्यसमा राखेकै छैन, नर्सेसलाई पोलिसी मेकिङमा इन्भल्भ गरेको छैन। त्यो कुराको पनि ग्याप छ है हाम्रोमा। अर्को नेसनल इन्ट्रेस्ट मिन्स, जस्तै अब यो नर्सिङ त अब यस नर्सिङ भनेको त मात्र हस्पिटलमा केयर भनेर हुँदैन नि त, त्यसको त ब्रोड स्पेक्ट्रम छ। जस्तै अब ग्लोबल इस्युजहरू, हेल्थ रिलेटेडहरू पनि हो। त्यो कुरा हाम्रो अब हुन्छ नि, त्यो धेरै त्यो कुरालाई लिएर पब्लिकमा डिस्कसन कन्सल्टेसनहरू भएकै छैन। त्यसमा अब त्यो प्रब्लमलाई लिएर स्टेक होल्डर्सहरू त्यसमा केही इन्भल्भ नै छैन क्या, एकदमै कम छ क्या हाम्रो कन्ट्रीको। जे नि यसमा अब नर्सिङलाई लिएर अब कति धेरै कुरामा इन्भल्भ गर्न मिल्छ, तर त्यो कुरालाई हामीले एउटा ग्लोबल इन्ट्रेस्टै नभनेर होला, त्यो भएर पनि एउटा च्यालेन्जिङ छ र यसमा पनि ग्याप छ क्या नेसनल इन्ट्रेस्टको कुरामा। र अर्को प्राइभेटाइजेसन। यसमा प्राइभेटाइजेसनमा अहिलेको टाइममा के भइरहेछ, एकदम धेरै प्राइभेट इन्स्टिट्युसनहरू बढ्दै गइरहेछ र नर्सिङको डिमान्ड पनि बढिरहेछ। तर अब एक साइड त जब सिक्योर हुन्छ, तर जब सिक्योर भए पनि त्यो हिसाबको त्यस पेमेन्टहरू राम्रो भइरहेको छैन, जुनले बर्न आउट, टर्नओभर सबै धेरै छ हाम्रो कन्ट्रीको कन्टेक्स्टमा, बाहिरको जस्तो छैन। यो पनि एउटा यहाँ पनि मिन्स हुन्छ नि चेन्ज चाहिएको छ प्राइभेटाइजेसनतिर पनि। र अर्को lack of autonomy in nursing। अहिले हाम्रो यहाँ मतलब नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि डिसिजन मेकिङ, नर्सेसहरूले डिसिजन मेकिङ फ्रिली गर्दैन क्या। अब उहाँहरूको चाहिँ नि एउटा हुन्छ नि क्लिनिकल जजमेन्ट गर्ने एकदमै त्यो हुन्छ नि दिँदै दिँदैन अब के, तर त्यो कुराको फ्रिडम हुनुपर्छ आफ्नो त्यो स्कोप अफ प्र्याक्टिसमा। नर्सेस के पेसेन्ट केयर गर्दाखेरि उनीहरूले अब के गर्नुपर्छ भनेर आफैले जज गर्न मिल्न सक्ने र त्यो हिसाबले केयर प्रोभाइड, त्यसमा कसैले हुन्छ नि त्यो रेस्ट्रिक्ट गर्न नमिल्ने टाइपको त्यो हुनुपर्छ, जुन हाम्रो नेपालको कन्टेक्स्टमा एकदमै छैन क्या। एकदमै नर्सेस भनेको अब डक्टरकै त्यो हुन्छ नि असिस्टेन्ट जस्तो ट्रिट हुन्छ नि, त्यो भएर त्यो पनि चेन्ज ल्याउनु जरुरी छ। र अर्को lack of commitment of nurses। एकदमै अब कुरा गरिरहेको थिएँ कि नेपालको गभर्मेन्ट होस् या प्राइभेट सेक्टर, त्यो राम्रो छैन, स्यालेरी राम्रो छैन, जब डिस्क्रिप्सन राम्रो छैन, हाम्रो वर्किङ ओभरलोड वर्क हुन्छ, जब सेक्युरिटीहरू नभएर जसले गर्दा हुन्छ नि नर्सेसहरू डेडिकेटेड छैन त्योहरूले गर्दा। त्यही भएर यसमा पनि काम गर्नु जरुरी छ, यहाँ पनि चेन्जेस ल्याउनु जरुरी छ। र अर्को limiting the number of professional। अब लिमिटिङ यसमा अब अहिले के छ कि मिन्स हाम्रो नर्सिङ एकदम धेरै नर्सेस, नर्सिङ प्रोफेसनहरू एकदम धेरै मतलब जे नि त्यो भइरहेछ, प्रोडक्सन भइरहेछ, तर त्यो हिसाबले उहाँहरूको सेटलमेन्टहरू भइरहेको छैन, जब राम्रो पाइरहेको छैन र क्वालिटी पनि राम्रो भइरहेको छैन क्या, प्रोफेसनलिजम छैन। नर्सेसको नम्बरहरू बढिरहेछ, तर त्यो हिसाबले नर्सिङ प्रोफेसनको अब कलेजहरू यति धेरै छ नि त नेपालमा, अब त्यो एउटा स्ट्यान्डर्ड पनि मिट गरिरहेको छैन इन्टरनेसनल करिकुलमको एकर्डिङ। र त्योहरूले गर्दा, डिफ्रेन्ट फ्याक्टरहरूले गर्दा जुन चाहिँ क्वालिटी प्रोफेसनलिजम मेन्टेन भइरहेको छैन हाम्रो नेपालको नर्सेसमा बाहिरको यसो कन्टेक्स्टले हेर्दा। त्यही भएर अब कति नर्सेस अहिले युके किन बन्द गरेको, नेपाली नर्सेसलाई नलिएको, यस्तै त्यो सर्टिफिकेट र त्यहाँ प्र्याक्टिस गर्दाखेरि नेपाली नर्सेसहरू त्यति राम्रो पाएन। त्यसपछि उहाँहरूले नेपाली नर्सेसलाई वर्किङ भिजामा लाउने स्टप गर्नुभयो। त्यता युकेमा यस्तो प्रब्लम भयो। त्यति अब चाहिँ नि त्यो हुन्छ नि, एकदम अब धेरै भएर पनि होला, त्यहाँको डिग्री कति नेपाली नर्सेसहरूको पायो कि फेक डिग्री हो भनेर त्यस्तो धेरैजनामा इस्यु भएपछि नेपाली नर्स लिने बन्द गरिदियो युकेले। भयो 1-1.5 वर्ष भएछ। त्यति चाहिँ नि अब त्यो हेर्दाखेरि यहाँ पनि ग्रेजुअल चेन्ज चाहिएको छ। सबैले पढ्न नमिल्ने, राम्रो त्यो त्यो हिसाबले बनाउने, एउटा स्ट्यान्डर्ड खालको हाम्रो नर्सिङको त्यो इन्ट्रान्सको बनाउनु पर्यो र जुनमा अब हुन्छ नि हरेक कुरा नर्सिङको क्वालिटी भएको, राम्रो एजुकेसन, हरेक कुरा राम्रो भएकोलाई लिने क्या, लिमिट गर्ने, जसले पनि पढ्न पाउने, जस्तो तसरी डिग्री दिने, त्यस्तो नहुन दिने, त्यो ग्याप यहाँ देखा छ। र अर्को ल्याक अफ ट्रान्सफर्मेसन। अब यहाँ नर्सेस भनेपछि मात्र हस्पिटलमा काम गर्ने मात्र त्यो होइन क्या। नर्सिङ भनेको त अब टिचिङमा, रिसर्चमा, पोलिसी मेकिङमा, धेरै क्या, एडभोकेसीमा, धेरैतिर हो नि त काम गर्न मिल्ने। तर के छ, अहिले एउटा एकहोरो मात्र छ क्या उहाँहरू नर्सिङमा। नेपालको हेर्दाखेरि कन्टेक्समा उहाँहरू अब जस्ट एउटै अब हस्पिटल छ भने हस्पिटलतिर मात्र नर्सिङको मात्र हो भनेर यसको अब त्यसरी मात्र उहाँहरू चल्नु भइरहेको क्या। त्यही भएर क्या हाम्रो यता ल्याक अफ ट्रान्सफर्मेसन देखाएको छ। यसमा पनि बिस्तारै ग्रेजुअल चेन्जको निड छ है ट्रेन्ड्स इन नर्सिङमा। र अब इस्युज इन नर्सिङको कुरा गर्दा एउटा त रिक्रुटमेन्ट इस्युज छ है। लिमिटेड जब अपर्च्युनिटिजहरू अभाइलेबल छ हाम्रो। अरू एक्सप्लोइटेसन अफ स्किल भन्नाले कम पैसामा नर्सिङले काम गरेर अहिले हेर्नु, त्यो भाटभटेनीको त्यो जुन गार्डहरू हुन्छ, तिनीहरूको पनि स्यालेरी 15,000, 15देखि मिनिमम स्टार्ट हुन्छ। तर नर्सेसहरू काठमाडौँमै हेर्नु, 7,000 8,000मा पनि खटिरहेछन् क्या। त्यो त्यस्तो अवस्था छ अहिले हाम्रो कन्ट्रीको। यसमा पोलिटिकल इन्फ्लुएन्स पनि हुनसक्छ। पोलिटिकल अब गभर्मेन्ट सेक्टरहरूकोतिर कुरा गर्दा कतिमा, अब सबैमा त होइन, कति यसो पेरिफेरीहरूतिर पोलिटिकल अब दुई तिनजना एउटा सिट हुन्छ, दुईजना तिनजना सेलेक्ट हुन्छ, त्यसमा अब जसको पावर हुन्छ त्यसलाई लिन्छ एउटा सिटमा। त्यस्तो अब पेरिफेरीहरूतिर छ। अनि त्योहरूले पनि एउटा त्यो हुन्छ नि इस्युहरू भइरहेछ, रिक्रुटमेन्ट इस्यु। अर्को भेरी फ्यु क्यारियर ल्याडर, एकदमै कम अपर्च्युनिटिजहरू छ नर्सेसको नेपालमा। र रेसिस्टेन्ट टु चेन्ज, उहाँहरू पनि फेरि आफूलाई चेन्ज गर्न चाहनुहुन्न। ल्याक अफ लिडरसिप एबिलिटी, लिडरसिपको कमी देखाएको छ। रिलक्टेन्ट टु चेन्ज, त्यही मतलब चेन्जै हुन नचाहने। Dependent on team rather than being autonomous, यो त एकदमै धेरै छ। एकदम हुन्छ नि अरूमाथि डिपेन्डेन्ट खालको टाइपको धेरै जसो नर्सेसहरू देखिन्छ। र अर्को ल्याक अफ एसर्टिभनेस, लाइक अब कन्फिडेन्सको कमी, सेल्फ इस्टिमको कमीहरू देखा रहेछ क्या। अब यस्तो त्यो नर्सिङमा आउने इस्युजहरू भनेको एउटा ल्याक अफ असर्टिभनेस पनि हो। कन्फिडेन्सको एकदमै कमी छ, सेल्फ इस्टिमको कमी छ, लिडरसिप, पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङहरूको ल्याकिङ देखा रहेछ। र अर्को थर्ड छ apathy prevailing upon nursing leadership and follower क्या। अब उहाँहरूलाई अब रोल कन्फ्लिक्ट हुने, पावरलेसनेस, पावरै पाएको छैन, जे अब केही पनि त्यो डिसिजन मेकिङ गर्न पाउने त्योहरू र सोसाइटीले पनि रेकग्नाइज नगर्ने है। हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि जति गरे पनि लास्टमा डक्टरलाई या अरूलाई मात्र मतलब थ्याङ्कफुल हुने टाइपको। त्योहरूले गर्दा अब नर्सेसहरू हुन्छ नि, फ्युवर मात्र, अब नानहरूकोमा फ्युवर मेम्बरसिप मात्र छ, उहाँहरूलाई के मतलबै छैन, किनभने फ्रस्ट्रेट हो, बर्नआउट भइसकेको छ कि नेपालको नर्सेसहरू। यो पनि एउटा इस्युज छ। र अर्को म्यानेजेरियल इस्युज, म्यानेजेरियलमा अब पोजिसनल कन्फ्लिक्ट, उहाँहरूको ब्युरोक्रेसी छ, हरेक कुरामा अब हुन्छ नि प्रफिट बेस्ड टाइपको मार्केट छ, मेल डोमिनेन्सहरू छ। यस्ता यस्ता त्यो म्यानेजेरियल इस्युज क्या, आफूले डेसिजन मेकिङ नगर्ने, इनकेस केही डिसिजन पनि गरेको छ भने त्यसमा अरूको धेरै इन्फ्लुएन्स हुन्छ क्या। अरू ल्याक अफ इन्ट्रासेक्टरल कोलाबोरेसन, कोही कोलाबोरेसन अरू डिपार्टमेन्टसँगको पनि कोलाबोरेसन राम्रो छैन। यिनीहरू सबै धेरै म्यानेजेरियल इस्यु छ। र फिफ्थमा हेल्थ सर्भिस एडभान्समेन्ट, अरू यसमा पनि हेल्थ सर्भिस एडभान्समेन्टमा पनि इस्युज छ क्या। हाम्रो अब नेपालको कन्टेक्स्टमा कुरा गर्दा टेलिनर्सिङ छैन। बाहिरको कन्टेक्स्ट अब युएसहरू उतातिर छ, टेलिफोनको थ्रु पनि नर्सिङ केयरहरू हुने, तर हाम्रो नेपालमा छैन। Computer skill, data management स्किलहरू नर्सेसहरूसँगमा धेरै नै ल्याकिङ छ क्या। त्यही भएर योहरू एकदम धेरै च्यालेन्जेस छ। अर्को ल्याक अफ एडभोकेसी, यो पनि हाम्रो एकदमै धेरै इस्यु छ नर्सिङमा। अब न्यू लो पब्लिसिटी, अभियसली केहीमा इन्भल्भमेन्ट छैन, केहीमा त होइन, केही कुरामा रिवार्ड गर्दैन। अब त्योहरूले गर्दा लो पब्लिसिटी हुन्छ, जसले गर्दा एडभोकेसी गर्न पनि मिलेन। Poor image portrayed by media, मिडियामा पनि अब नेप्लिज नर्सेसको कन्टेक्स्टमा कुरा गर्दाखेरि जहिले नराम्रो मात्र गरेको, पोलाइट हुँदैन, यो हुँदैन, यस्ता हुन्छ त्यस्ता हुन्छ, कामै त्यो मतलब कामहरू गर्दैन, यतिकै बसेको हुन्छ नर्सेसहरू भनेर एउटा पुवर इमेज पोर्ट्रेट छ हाम्रो नेपालको कन्टेक्स्टमा है। अरू lack of nursing act law, हाम्रो नर्सिङ एक्ट लहरू पनि त्यस्तो राम्रो छैन र छ भने पनि त्यो कति कुराले त्यो कुरामा अडेको छैन क्या। भन्नको लागि मात्र नर्सेसको राइट्सको लागि नान, तर नानले पनि चाहिएको बेला हामीले हाम्रो लागि बोलिदिँदैन है। त्योहरूले गर्दा ल्याक अफ एडभोकेसी छ। अर्को डिसयुनिटी एन्ड डिभाइसिभनेस है, यो एकदमै युनिटी छैन है। त्यही भएर अब त्यही बर्नआउटहरूले गर्दा, हरेक कुराले गर्दा नर्सेसहरूलाई एकअर्कामा युनिटी नै छैन। त्यो नानको पनि हेर्दाखेरि एकदम फ्यु मेम्बरसिप मात्र छ। अरू उहाँहरूले राम्ररी आफ्नो लागि दुःख परेको लागि, दुःख पर्दा पनि काम गर्ने, तर आफ्नो लागि भोइस राम्ररी त्यो रेज नगर्ने है। त्यस्तोहरूले गर्दा केही डिसयुनिटी एन्ड डिभाइसिभनेस भएको हो। र यति हाम्रो थियो ट्रेन्ड्स इन नर्सिङ है। यहाँबाट त आउन आएको छैन, तर यसो हामी यसो जानिराखौँ है योहरू। जस्ट मैले हजुरहरूलाई सेयर गरिदिएको हाम्रो टपिक, एकचोटि योहरू नोट्स पढ्नु होला है। र अब हामी पोस्ट टेस्ट गर्छौँ है। यहाँ एक्टिभली पार्टिसिपेट हुनु है। मेरो साउन्ड सुन्या छैन? 2053। आज नयाँ पनि हुनुहुन्छ र क्लासमा? क्लास कहिले भएको हो र? यहाँ कतिजना नयाँ हुनुहुन्छ? दुईजना नयाँ हुनुहुन्छ। हाम्रो यो त फोर्थ, थर्ड कि फोर्थ क्लास हो। र म एकचोटि तिनजना, म एकचोटि समराइज गरिदिन्छु है।
र म अहिले एकचोटि सबै समराइज गरिदिन्छु। त्यस्तो छ भने तिन धेरैजना नयाँ हुनुहुँदो रहेछ। एक, दुई, चार। जना नयाँ हुनुहुन्छ है। सो भने फेरि हामी ब्याक जानु पर्यो है। ल म यसो सर्टमा तपाईँहरूलाई समराइज गरिदिन्छु है सुरुदेखि। त्यसो भने पोस्ट टेस्ट एकछिन होल्ड गर्छु। आजको क्लास। हजुरहरूको फर्स्ट क्लास हो है आजदेखि। देखि मात्र क्लास भन्छ त। तपाईँहरूलाई करिकुलमको थाहा छ? त्यो जस्ट करिकुलम भन्छ सिलेबस, प्याटर्नको सिलेबसकोमा ओरिएन्टेसनमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? म्यासेज गर्नु त। आजदेखि नै हो फर्स्ट क्लास? ए, त्यस्तो छ भने म हजुरहरूलाई हाम्रो यो मैले त खासमा यो आज थर्ड फोर्थ क्लास होला, मेरो फोर्थ क्लास होला। म एकचोटि हजुरहरूलाई करिकुलम सुरु सिलेबसदेखि नै स्टार्ट गर्छु है, एकचोटि सर र सबै कुरा भनिदिन्छु। ल, मैले यहाँ च्याट नै ढिलो हेरेछु। ल रोक्नु त अब। पहिला के पढ्दैछौँ त्यो सबै कुरा थाहा हुनु पर्यो नि, के के पढ्नु छ के छ। हाम्रो ल सबैजना हुन्छ है, अटेन्टिभ भएर सुन्नु ल। हाम्रो प्याटर्नको सिलेबसको कुरा गर्दाखेरि यहाँ छ कि हाम्रो सेभेन्थ लेभलको नर्सिङ अफिसरको सिलेबस छ। यहाँ अब्जेक्टिभ 100 मार्क्सको आउँछ, 100 मार्क्स 50वटा क्वेसन सोध्छ है। 50वटा क्वेसनमा 40वटा क्वेसन तपाईँको नर्सिङ सब्जेक्टबाट हुन्छ र 10वटा जेनरल नलेज र लेजिस्लेसन प्याटर्नको र हाम्रो नर्सिङहरूको त्यो एक्टहरूबाट 10वटा क्वेसन सोध्ने गर्छ है। टोटल 50वटा क्वेसन सोध्छ, दुई दुई मार्क्सको, दुई दुई मार्क्सको टोटल 100 मार्क्स हुन्छ है। 50वटा क्वेसन 2 मार्क्सको 100 मार्क्स टोटल। र अर्को हाम्रो सेकेन्ड पेपर हुन्छ है। फर्स्ट पेपर हुन्छ तपाईँको 1 घन्टाको, त्यसपछि हाम्रो इक्जाम त्यही दिन सेकेन्ड पेपर स्टार्ट हुन्छ है सब्जेक्टिभमा। सेकेन्ड पेपर पनि 100 मार्क्सको हुन्छ। यसमा 4वटा क्वेसन सर्ट एन्सर क्वेसन हुन्छ 5 5 5 मार्क्सको, र अर्को 5वटा क्वेसन 10 मार्क्सको लङ क्वेसन्स हुन्छ, र अर्को दुईटा क्वेसन 15 15 मार्क्सको हुन्छ है। टोटल गरेर तपाईँको कति भयो, त्यो छ 11वटा क्वेसन भयो है। 11वटामा 4वटा 5 मार्क्सको, 5वटा क्वेसन 10 मार्क्सको र दुईटा क्वेसन 15 मार्क्सको है। और यो जुन दुईटा क्वेसन छ नि, यो कस्तो खालको हुन्छ तपाईँको 15 15 मार्क्सको, यो एउटा केस स्टडी हुन्छ है। केस स्टडी दिएको हुन्छ र त्यो केस स्टडीमा तपाईँलाई हेरेर यसको के डायग्नोसिस हो भनेर सोध्छ सब क्वेसनमा त्यहाँ, र के डायग्नोसिस हो र यसको म्यानेजमेन्ट के गर्नुहुन्छ भनेर आउँछ है यो 15 मार्क्सको वालामा। इनकेस त्यो केस स्टडी हेरेर तपाईँले डायग्नोसिस रङ, अब त्यसको इन्टरप्रिटेसन जुन डायग्नोसिस हुन्छ रङ गर्नुभयो भने त्यो डायग्नोसिसको म्यानेजमेन्ट लेखेको पनि मतलब भएन, तपाईँको ड्याङ्गै 15 मार्क्स गयो है। त्यही भएर अब स्टाफ नर्सको या अरू जुन इक्जाम हुन्छ त्योहरूमा के भयो तपाईँको इनकेस नलेज राम्रो छैन भने के हुन्छ, अब्जेक्टिभ पेपर मात्र बिग्रिन्छ है।
तर यहाँको सेभेन्थ लेभलमा के हुन्छ, तपाईँको नलेज राम्रो छैन, राम्ररी पढ्नु भएको छैन, कन्सेप्ट क्लियर छैन भने सब्जेक्टिभ भन्दा अब्जेक्टिभ भन्दा पनि यहाँ सब्जेक्टिभ डुब्छ क्या। एकैचोटि तपाईँको 30 मार्क्स जान्छ। त्यहाँ केस स्टडीको तपाईँले राम्ररी इन्टरप्रिटेसन गर्न सक्नु भएन भने, अब रङ इन्टरप्रिटेसन गरिदिनु भयो, डायग्नोसिसै अब निमोनियाको ठाउँमा अरू कुनै डिजिजको ट्युबरक्लोसिस गरिदिनु भयो भने ट्युबरक्लोसिसको म्यानेजमेन्ट लेखेको कामै भएन नि त हजुरको। त्यही भएर तपाईँ पढ्दाखेरि क्लासमा बस्दाखेरि जुन पनि टिचरको, म होस् या अरू जुन पनि टिचरको क्लासमा बस्दाखेरि हजुरहरूले पेपर पेन लिएर बस्नु है। अरू क्लासमै जुन कुरा बुझ्नुहुन्न त्यहाँ सोध्नु, टिप्नु र घरमा पढ्नु है। अरू सक्दो क्लास नछोड्नु है, रेकर्डेड क्लासको भरमा नबस्नु। अब कति बेला तपाईँले रेकर्डेड क्लास हेर्नुहुन्छ, त्यति टाइमै हुन्न नि त। त्यही भएर रेकर्डेडको भरमा नपढ्नु, क्लासमै एक्टिभली भएर पढ्नु। र त्यसपछि जुन असाइनमेन्ट हामीहरूले दिन्छौँ अरू त्योहरू आफ्नो प्र्याक्टिस गर्ने, नोट्सहरू पढ्ने, त्यो कुरा गर्नु पर्यो है। अब हाम्रो इक्जामको टाइम पनि धेरै छैन, अराउन्ड पहिलाको हेर्दाखेरि अराउन्ड 3 मन्थ्स जति ग्याप थियो है इक्जामको। इक्जामको डेट पब्लिस भएदेखि इक्जाम हुनसम्म 3 मन्थ्स थियो। अहिले पनि अब त्यही एक्सपेक्टेड हेर्दाखेरि पनि कति अब 2.5 मन्थ जति मात्र बाँकी होला, 2-3 हप्ता त बितिसक्यो। त्यही भएर टाइम एकदम कम छ। हेर्नु, हामीले पढ्ने पनि टोटल 13वटा युनिट छ है, नर्सिङको मात्रै हो, नर्सिङ हाम्रो टेक्निकल सब्जेक्टको मात्र 13वटा युनिट छ, धेरै कुरा पढ्नुपर्ने छ। त्यही भएर स्टार्ट गरिहाल्नु है, टाइम कम छ। अब हामी के भएको यो नसरेको। यो आउटलाइन भयो। यो तपाईँले सिलेबस पाटनको वेबसाइटमा गएर पनि डाउनलोड गर्दा हुन्छ है। के प्रब्लम आएछ तलै स्लाइडमा सरेको। साउन्ड अडिबल छ नि हजुरहरूलाई? अनम्युट पनि गर्न मिल्दैन होला है। एकचोटि मलाई म्यासेजमा लेख्नु त, अडिबल छ नि साउन्ड? ल हुन्छ। ल अब यो मैले जस्ट ओभरभ्यूको कुरा गरेको थिएँ। हामीले 40 मार्क्समा, 40 हुन्छ 80 मार्क्स है, जुन हाम्रो टेक्निकल सब्जेक्टबाट सोध्ने गर्छ, त्यसको बारेमा हामी एकचोटि हेरौँ है। टोटल तपाईँको हेर्नु यहाँ 13वटा युनिट छ, 13वटा च्याप्टर पढ्नुपर्ने छ मात्र हाम्रो टेक्निकल सब्जेक्ट नर्सिङ सब्जेक्टबाट। First nursing concept and principle छ, त्यसको भित्र nursing theory, nursing process, pain and stress management, holistic health care, creativity in nursing, professional development, भित्र nursing ethics, trend, professional and client right, legal right, ICN code of nursing, ICM code of nursing, NAN, NNC र laws related to health and नर्सिङभित्र medical legal cases, disposal of death, organ transplantation, narcotic drugs र एबर्सन है। यो जुन छ नि तपाईँको सब्जेक्ट, यो हेर्नु ल, नर्सिङ कन्सेप्ट एन्ड प्रिन्सिपल, यो म हजुरहरूलाई पढाउँछु है। नर्सिङ कन्सेप्ट एन्ड प्रिन्सिपल अहिले मैले हजुरहरूलाई पढाएको आइसिएम कोड अफ नर्सिङ है। अस्तिको क्लासमा मैले यति सबै कभर गरिसकेको थिएँ, म यो सबै अब रिपिट गरिदिन्छु। यहाँ धेरै जसो सबै नयाँ हुनुहुन्छ, नआत्तिनु, म आजदेखि फेरि तपाईँहरूलाई एकचोटि सबै कुरा पढाइदिइरहेको छु है, रिपिट गरिदिन्छु, केही प्रब्लम हुँदैन, टेन्सन नलिनु। तपाईँहरू आफ्नो बेस्ट दिनु, म पनि आफ्नो बेस्ट दिन्छु, टेन्सन नलिनु। यो नर्सिङ कन्सेप्ट एन्ड प्रिन्सिपल मैले पढाउने हो तपाईँलाई। अब यो म सबै पढाउँछु है तपाईँलाई। प्रोफेसनल डेभलपमेन्ट आज म यो तपाईँलाई यति कभर गरिदिन्छु है। प्रोफेसनल डेभलपमेन्टमा nursing ethics, trend, professional and client right, legal right, ICN code of nursing यति अहिले पढाउँछु। र एकछिन पहिला मैले आइसिएम कोड अफ नर्सिङ पढाएको थिएँ, यो पनि म रिभाइज गराइदिन्छु है हजुरलाई। यो सबै अब वान बाई वान गरेर सबै पढाउँछु तपाईँहरूलाई नर्सिङ कन्सेप्ट एन्ड प्रिन्सिपलको। त्यस्तै अब अर्को छ हाम्रो, अर्को सब्जेक्ट छ behavioural science and psychology applied in nursing। त्यसको भित्र छ यो हजुरले त्यहाँ डाउनलोड गरेर हेर्दा हुन्छ, नत्र सरलाई भनेर म सरलाई पठाइदिन्छु, उहाँले तपाईँलाई पठाइदिनुहुन्छ है तपाईँहरूलाई सिलेबस। थर्डमा हाम्रो एजुकेसन साइन्सेस नर्सिङबाट छ यहाँ सबै टपिक्सहरू। 80 मार्क्सको भन्नाले हाम्रो अब्जेक्टिभमा 40 मार्क्सको आउँछ है, 40वटा क्वेसन आउँछ 80 मार्क्सको। र अर्को कुरा है, सब्जेक्टिभमा तपाईँलाई जिकेबाट क्वेसन आउँदैन है, अब्जेक्टिभमा मात्र हो, 10वटा क्वेसन 20 मार्क्सको आउने अब्जेक्टिभमा मात्र है। थर्ड छ हाम्रो एजुकेसन साइन्स इन नर्सिङ। अर्को यो फोर्थमा हेल्थ केयर म्यानेजमेन्ट छ, रिसर्च छ, युनिट 5 भयो, युनिट 5मा रिसर्च छ। र अर्को रिसर्च एन्ड स्ट्याटिस्टिक्स। सिक्समा हाम्रो अप्लाइड हेल्थ साइन्सेसबाट छ सबै, यसो यो हेर्नु होला है हजुरहरू। र अर्को छ मेन्टल हेल्थबाट छ। अर्को युनिट छ हाम्रो एडभान्स नर्सिङबाट। नाइन्थमा छ nursing care of pediatric and communicable डिजिजबाट छ टपिक्सहरू। र अर्को छ हाम्रो 10मा medical surgical nursing and management of client suffering with disease related to fluid system, respiratory, cardiovascular, यो सबै हेर्नु ल। अर्को फेरि युनिट 13 छ अब्सटेट्रिक नर्सिङ मिडवाइफ है। टोटल 13वटा छ है तपाईँहरूले पढ्नुपर्ने सब्जेक्ट। यो टेक्निकलबाट 13वटा सब्जेक्ट छ, हेर्नु कति धेरै कन्टेन्ट छ, त्यही भएर पढ्न स्टार्ट गरिहाल्नु है, अब टाइम वेस्ट नगर्नु। र अर्को यो 20 मार्क्स, 20 मार्क्स भनेको 10वटा क्वेसन, यो जिके र रिलेटेड एप्लिकेसन छ नि, त्यो तपाईँलाई अब्जेक्टिभमा मात्र सोध्छ है, सब्जेक्टिभमा होइन, अब्जेक्टिभमा मात्र आउँछ। जसको भित्र नेपालको भौगोलिकहरू, ऐतिहासिक, आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक अवस्था सम्बन्धी जानकारीहरू छ। र तपाईँको पाटनको ऐन कानुनहरू, Nepal Medical Council, Nepal Nursing काउन्सिलहरूको ऐन कानुनहरू रिलेटेड यो सबै मिलाएर 10वटा क्वेसन 20 मार्क्सको आउँछ है। र अर्को हाम्रो यही कुरा जुन मैले त्यति बेला डिस्कस गरिसकेका छौँ तपाईँहरूलाई, हाम्रो पेपर 1 अब्जेक्टिभ हुन्छ, जुनमा 50वटामा 40वटा क्वेसन तपाईँको आउने भनेको टेक्निकल सब्जेक्टबाट हो, 10वटा क्वेसन मात्र हो तपाईँको यो जिके र लिटिगेसनहरू रिलेटेड सोध्ने गर्छ। जम्मा 50वटा क्वेसन 100 मार्क्सको। र अर्को सेकेन्ड पेपर हुन्छ, सेकेन्ड पेपर कम्प्लिटली सब्जेक्टिभ र सब्जेक्टिभमा पनि मात्र नर्सिङ रिलेटेड हुन्छ, जुनमा 4वटा भेरी सर्ट, 5वटा लङ र 2टा क्वेसन तपाईँको भेरी लङ क्वेसन 15-15 मार्क्सको हुन्छ। यो पनि टोटल 100को हुन्छ है। त्यही कुरा छ।
र मैले हजुरलाई पढाउने भनेको nursing concept and principle subject र अर्को हेल्थ केयर म्यानेजमेन्ट है। यो दुईटा सब्जेक्ट म हजुरलाई पढाउँछु। यस्तै गरेर अरू टिचरहरू पनि हुन्छ, अरू टिचरहरूले पनि पढाउनुहुन्छ। सबैको आफ्नो आफ्नो सब्जेक्टहरू छ। र केही कुराको टेन्सन नलिनु, म आजदेखि फेरि सबै कुरा स्टार्टिङदेखि नै पढाउँछु, नआत्तिनु है। फर्स्ट यो नर्सिङ कन्सेप्ट एन्ड प्रिन्सिपल यो सब्जेक्ट, र सेकेन्ड छ यहाँ हेल्थ केयर म्यानेजमेन्ट छ। यो कतिमा छ तपाईँको? फोर्थमा रहेछ health care management। Health care management यो अर्को म पढाउँछु है। यो दुईटा सब्जेक्ट म पढाउँछु हजुरहरूलाई। र आज हामी नर्सिङ कन्सेप्ट एन्ड प्रिन्सिपल्समा अहिले हामी पढ्छौँ यो सबै प्रोफेसनल डेभलपमेन्टको nursing ethics, trends, professional and client right, legal right। अब हेरौँ कतिसम्म भ्याउँछ। आज हामी अब प्रोफेसनल डेभलपमेन्टको स्टार्ट गरिदिरहेछौँ। यसको भित्रको सब टपिक्सहरू इथिक्सदेखि जति भ्याउँछ आज हामी पढ्छौँ है। र यो यति हाम्रो सिलेबसको बारेमा थियो। जस्ट हजुरहरूलाई के के पढ्नु छ, के के छ यसो आइडियाको लागि। विदाउट प्लानिङ त्यत्तिकै पढ्ने होइन नि त, थाहा हुनु पर्यो हजुरहरूलाई। स्टार्टिङदेखि नै स्टार्ट गर्छु। है। अब प्रोफेसनल डेभलपमेन्ट जुन हाम्रो युनिट छ नर्सिङ कन्सेप्टको, त्यो युनिटबाट स्टार्ट गरेँ है। अब त्यसको सब टपिक्सहरू पढ्दैछौँ, आज कतिसम्म भ्याउँछ हेरौँ है। फर्स्ट इथिक्स इन नर्सिङ है। अब यो स्टार्ट गर्नुभन्दा पहिला प्रि टेस्ट गर्छु, यसो ब्रेन स्टर्मिङ गर्नु पर्यो है। यहाँ एकदमै एक्टिभली पार्टिसिपेट हुनु है। यहाँ अब एन्सर दिँदाखेरि 1 को 2 को भनेर एन्सर दिनु ल। First question, NAN become member of ICN in. First क्वेसनको answer यहाँ च्याट बक्समा लेख्नु त, सबैजना पार्टिसिपेट गर्नु है। लेख्नु भएको छ ma'am, first paper and second पेपरमा सिलेबस डिभाइड हुन्छ कि होइन? अह, सिलेबस डिभाइड छैन, त्यही 13वटा सब्जेक्ट छ। पेपर 1मा तपाईँको 40वटा एमसिक्यू सोध्छ, त्यही 13वटा सब्जेक्टबाट आउने हो। पेपर 1मा 40वटा एमसिक्यू, सेकेन्ड पेपरको जुन 100 मार्क्स छ, 100 मार्क्सको टोटल सबै तपाईँको त्यही 13वटाबाट हो क्या। डिभिजन छैन, त्यसरी डिभाइड गरेर दिएको छैन है हाम्रो यताको सिलेबसमा, पाटनको सिलेबसमा। ऱ्यान्डम जहाँबाट नै सोध्छ तपाईँको 13वटा सब्जेक्टको। तैपनि अब हामी एज अ टिचर कताबाट धेरै क्वेसन आएको रहेछ, त्यो हिसाबले हामीले तपाईँलाई पढाउने बेला नै भन्छौँ है, यो इम्पोर्टेन्ट छ सब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट, त्यो ठ्याक्क तपाईँ त्यो हिसाबले प्रिपेयर गर्नु ल। त्यसरी डिभिजन केही गरेको छैन, पेपर 1 र 2 को सिलेबस डिभाइड छैन है। तपाईँको 1 र 2 भनेको त्यही 13वटा युनिटबाट नै सोध्ने हो, र 1मा 10वटा क्वेसन जिकेबाट आउँछ, त्यति हो। ल प्लिज सबैजना पार्टिसिपेट गर्नु त, 1 र 2 को एन्सर लेख्नु त, हजुरहरूलाई जे थाहा छ त्यो लेख्नु त, यो प्रि टेस्ट हो। NAN become member of ICN in कुनमा मेम्बर बनेको छ? फर्स्ट एन्सर दिनु ल। र सेकेन्डको NNC Nepal Nursing Council is acted and regulated by the year। यो सबै तपाईँलाई पहिला सोधेको क्वेसन हो है, यो प्रि टेस्टमा मैले राखेको क्वेसनहरू यो सबै तपाईँको सोधेको क्वेसन हो लोकसेवामा। सो प्लिज don't ignore, जे थाहा छ त्यो लेख्नु। यहाँ मिस्टेक गरेर नै मान्छेले सिक्ने हो। 1 को बी एन्ड 2 को बी लेख्नु भएको छ। अझै सबैजना पार्टिसिपेट गर्नु। वानको डी लेख्नु भएको छ, वानको ए लेख्नु भएको छ। None become member of ICN. बिग्रिरहेछ है सबैको यहाँ फर्स्टको एन्सर। एकदमै यो हुन्छ नि धेरैचोटि वान टाइम पनि होइन, थ्री फोर टाइम्सहरू आएको क्वेसन हो है यो। फर्स्टको र सेकेन्डको त कतिचोटि आएको छ आएको छ। पनि बिगार्नु कतिचोटि आएको छ आएको छ यो क्वेसन त एक्जाममा। एकदम भिभिआई हो क्या यो त, एकदमै यादै गरिहाल्नु है। फर्स्टको एन्सर सी हो है, 2018 BS। माघमा त्यो मन्थ सोध्दैन पनि यसो यो इयर त एकदमै बिर्सिनै नबिर्सिनु है, 2018 BS हो। वानको एन्सर सी। कति तपाईँले लोकसेवाको हेर्दा जस्ट 10 इयर्समा तपाईँलाई योबाट तपाईँको कति यो क्वेसन चार पाँचचोटि नै हो आएको, अरूतिर पनि अझै काउन्ट गऱ्यो भने कति हुन्छ। जस्ट सेभेन्थ लेभलको मात्र मैले कुरा गर्दा 10 इयर्सभित्रको हेर्दाखेरि क्वेसनमा तपाईँले चार पाँचचोटि रिपिट भएको भेट्नुहुन्छ है यो क्वेसनहरू। त्यही भएर यस्तो यस्तो कुरा त एकदमै नबिर्सिनु है, के थाहा यो पालि रिपिट हुन्छ फेरि। वानको एन्सर सी हो है, 2018 BS। र सेकेन्डको Nepal Nursing Council is acted and regulated by the year. टूको answer यो अरू कुरा त नर्स एकदमै नबिर्सिनु है। भिभिआई क्वेसन टूको बी है, टूको बी हो है। यसमा म के भन्न चाहन्छु, अब यसमा त अलि अप्सनहरू त्यति क्लोज छैन है, कहिलेकाहीँ एकदम क्लोज क्लोज अप्सन दिन्छ है, 2051, 52, 53, 54 BS भनेर है। एन्सर जहिले 53 BS है, 52 होइन है। 52मा त्यो बनेको हो, तर त्यो हुन्छ नि रेगुलेट हुन 2053मा बल्ल त्यो एक्ट हुन्छ नि लागू भएको, त्यही भएर जहिले एन्सर यसको नजिक झुकिनु होला है, 2053 BS हुन्छ है। अप्सनमा जति क्लोज अप्सन दिए पनि नझुकिनु होला, 53मै एन्सर लगाउनु है। यो क्वेसन त एकदमै योहरू याद राख्नु है, कति सोधेको छ सोधेको छ, 10 इयर्समा मात्र होला चार पाँचचोटि त्यो यता नर्सिङ अफिसरको हेर्दा, अरू मल्टिपल इक्जामहरूमा अझै काउन्ट गऱ्यो भने कति हो कति हो। यहाँबाट यो टपिकबाट आउने एमसिक्यूहरू यही हो। र अर्को हाम्रो थर्ड है, Nepal Nursing Council is the legal body of nursing profession which has some objective that is first, raise health standard of nursing profession, second छ to making the nursing profession capable and dignified, फोर्थमा both A and B, डीमा none of them. थर्डको answer के हुन्छ च्याट बक्समा लेख्नु त। नेपाल नर्सिङ काउन्सिलको अब्जेक्टिभको थ्रीको एन्सर। थ्रीको च्याट बक्समा लेख्नु है, सबैजना एक्टिभली पार्टिसिपेट गर्नु है। थ्रीको बी है, थ्रीको बी लेख्नु भएको छ, थ्रीको सी है, बी होइन सी हो क्या, बोथ हो क्या। हेल्थ स्ट्यान्डर्ड पनि नर्सिङ प्रोफेसनको बढाउने र नर्सिङ प्रोफेसनलाई क्यापेबल एन्ड डिग्निफाइड पनि गर्ने, बोथ ए एन्ड बी हो। थ्रीको एन्सर सी हो है। र फोर्थमा Nepal Nursing Council is a legal body of nursing profession, a trained nurses profession, extended scientific nursing system, or none of them. फोर्थको answer. फोरको ए, फोरको ए एकदम राइट हो, फोरको ए। प्लिज यहाँ जतिजना हुनुहुन्छ नि सबैजना पार्टिसिपेट गर्नु है।
क्लास पढाउन पनि मोटिभेसन आउँछ क्या सबले गरेपछि त। जे थाहा छ गर्नु क्या, यहाँ कोही जज गर्दैन, यहाँ पढ्न आएको हो नि त। तिनजना चार दुईजना तिनजनाले मात्र एन्सर दिनुहुन्छ, सबैजनाले गर्नु कि यति थोरै पार्टिसिपेन्ट हुँदा पनि तपाईँहरू सबै 8 भनेपछि 7जना त एकदमै हुनु पर्यो क्या एक्टिभली पार्टिसिपेट। सबैजना हुनु है पार्टिसिपेट। र यो फिफ्थ क्वेसन है, यो पनि धेरै धेरै धेरैचोटि सोधेको क्वेसन हो है यो फिफ्थवाला। यो लोकसेवामा Nepal Nursing Council is the organization which works for the benefit of nurses, doctor, patient, hospital. कुन हो यसको एन्सर है? फाइभको लेख्नु त। यो पनि है कतिचोटि सोधाएको छ, 10 इयर्समा तपाईँलाई चारचोटि होला सोधेको। यो त फाइभको सी, फाइभको सी, फाइभको सी एकदम सही एन्सर हो, फाइभको सी है। कहिले नझुक्किनु है, काउन्सिलले पेसेन्टको लागि हो कि पेसेन्टको बेनिफिटको लागि काम गर्छ र नानले नर्सेसको लागि गर्छ है। नर्सिङ एसोसिएसन अफ नेपाल नर्सेसको राइट्सको लागि काम गर्ने हो, पेसेन्ट्स पब्लिकहरूको राइटको लागि तपाईँलाई काउन्सिलले गर्ने हो है। यो कुरामा कहिले नझुकिनु, यो पनि सोधिरहेको हुन्छ, कहिले एनएनसीको नाममा कहिले नानको नाममा यो घुमाएर अब पेसेन्ट हो कतै पब्लिक लेखेर र सोधिरहेको हुन्छ, यो पनि एकदम इम्पोर्टेन्ट हो है। ल अब हामी टपिकमा इन गर्छौँ है। यति मैले जस्ट हजुरहरूलाई यसो ब्रेन स्ट्रोमिङ गराएको है। अब इथिक्स भनेको यो के हो क्या, हाम्रो एउटा रुल एन्ड रेगुलेसनको सिस्टम हो, एउटा गाइडलाइन हो क्या इथिक्स भनेको। जुन हाम्रो अब हामीले इथिक्स किन पढ्नुपर्छ क्या, यो हाम्रो एउटा जुन प्रोफेसनल नर्सिङ जुन हाम्रो प्रोफेसनलिजम त्यसको लागि स्ट्यान्डर्ड दिनको लागि हामीलाई कसरी काम गर्ने, के को बेसिसमा काम गर्ने, त्योहरूको लागि यो रुल रेगुलेसन गाइडलाइन बनाइएको छ है। इथिक्समा हामी भन्छ नि हाम्रो इथिक्समा पर्दैन, यो गर्न मिल्दैन, यो सबै के हो मतलब यो त्यही भएर क्या हामीले पढ्नुपर्छ है। यो भनेको मोरल रुल्स एन्ड प्रिन्सिपलको एउटा सिस्टम हो, गाइडलाइन हो, जसको भित्र हामीलाई बस्नुपर्छ। इनकेस हामीले त्यो कुरा फलो गरेनौँ भने हामीलाई लायबल हुन्छौँ, केही न कुराको लायबल हुन्छ, जसले गर्दा पनिसमेन्टहरू हुन सक्छ है। त्यही भएर हामीले आफ्नो नर्सिङमा इथिक्सको एकदम धेरै जरुरी छ र हामीले इथिक्स बुझ्नुपर्छ, हाम्रो के हामी कति हाम्रो दायरा छ, हाम्रो सिस्टम कतिमा बसेर काम गर्नुपर्छ है। र इथिक्सको यो 6वटा टोटल प्रिन्सिपलहरू छ है, यो एकदम इम्पोर्टेन्ट छ है, 6वटा प्रिन्सिपल यो याद राख्नु होला। यहाँबाट पनि एमसिक्यूहरू आइरहन्छ है इथिक्सको प्रिन्सिपलबाट। यसको इच प्रिन्सिपलको मतलब के हो एकदमै राम्ररी कन्सेप्ट क्लियर राख्नुपर्छ है। र कुन कुन यसमा पर्छ यो दुईटा कुरा है, यहाँ यो दुईटा कुराबाट यहाँबाट बन्ने एमसिक्यू है। अटोनोमी भनेको के हो, सेल्फ डिटर्मिनेसन हो। यो पहिला सोधेको पनि क्वेसन हो है। इन्फर्म कन्सेन्ट केमा पर्छ, अटोनोमीमा पर्छ कि बेनिफिट्समा पर्छ कि जस्टिस कि भेरासिटी, एमसिक्यूमा है, लोकसेवामा सोधेको क्वेसन हो। त्यही भएर इन्फर्म कन्सेन्ट भनेको हामीले जुन इन्फर्म कन्सेन्ट छ त्यो अटोनोमीमा पर्छ है। अटोनोमी भनेको बिरामीलाई आफ्नो ट्रिटमेन्ट, आफ्नो हरेक कुराको रिलेटेड डिसिजन मेकिङ गर्ने त्यो राइट्स छ, मात्र आफूले केयर पाउने त्यो राइट्स है, त्यसलाई के भन्छ, अटोनोमी भनिन्छ है। त्यो पेसेन्टले पाउनुपर्छ, अटोनोमी पाउनुपर्छ भनेर फर्स्ट प्रिन्सिपलले भन्छ है, अटोनोमीले। सेकेन्ड प्रिन्सिपल छ नन मालिफिसेन्स। नन मालिफिसेन्स भनेको no harm to other है। हामीले नर्सेसले पेसेन्टलाई केयर प्रोभाइड गर्दा केही हार्म अब हामीले गर्दाखेरि केही हार्म नहोस् भनेर हामीले त्यो प्रिन्सिपल फलो गर्नुपर्छ। हामीले गर्दा केही हार्म नहोस् र हेल्थ राम्रो होस् क्या। बेनिफिसेन्स भनेको duty to do well to others। Beneficence भनेको पेसेन्टलाई हामीले राम्रो होस् भनेर, राम्रो होस्, उसको राम्रोको लागि गरेर उसलाई राम्रो अझै हेल्थमा ग्रो होस् भनेर त्यस्तो टाइपको त्यो काम गर्नु भनेको बेनिफिसेन्स हो है। र अर्को छ प्रिन्सिपल जस्टिस। जस्टिसको मतलब भयो इक्विटेबल डिस्ट्रिब्युसन, सर्भिसेसको इक्विटेबल डिस्ट्रिब्युसन गर्नुपर्छ भन्नाले कास्ट, रिलिजन केही कुराको मा डिस्क्रिमिनेसन नगरेर सर्भिस प्रोभाइड गर्नु भनेको, इक्विटेबल सर्भिस प्रोभाइड गर्नु भनेको जस्टिस हो है। र भेरासिटी, भेरासिटी भनेको बिरामीलाई ट्रुथ जे कुरा छ त्यो कुरा भन्ने, उसलाई उसँग केही कुरा हाइड नगर्ने, जे कुरा छ राइट इन्फर्मेसन पाउने पेसेन्टको राइट छ, त्यसलाई भेरासिटी भनिन्छ है। फिडेलिटी भनेको duty to do what one has promise, हामीले जे प्रमिस गरे हुन्छ त्यो गर्नुपर्छ भनेको मतलब फिडेलिटी हो। जसरी यसलाई इक्जाम्पलले बुझौँ है। अब हामी ओपिडीबाट इनपेसेन्ट बिरामी भर्ना गर्छौँ कि तपाईँको रोग अब यो यति दिन बस्दा तपाईँको हामीले रोग ठिक गर्छौँ, ठिक भइहाल्छ भनेर उसलाई एउटा आशा दिएको हुन्छ। तर बिरामी एडमिट भएपछि उसको के प्रोग्रेस छ के छ कोही हेर्ने गइरहेको छैन, बिरामी यतिकै भर्ना छ, 2 दिनदेखि केही ट्रिटमेन्टै पाएको छैन। त्यस्तो त हामीले त त्यसलाई त्यो कुरा त भनेको थिएनौँ नि, तपाईँलाई एडमिट गरेर यतिकै 3-4 दिन छोडिदिन्छौँ। त्यो भनेको के भयो, फिडिलिटी भएन क्या। यो हाम्रो इथिकल प्रिन्सिपलमा परेन। हामीले जुन कुरा प्रमिस गरेका थियौँ त्यो कुरा हामीले गरेनौँ क्या। हामीले यतिकै अब बिरामी त छोड्ने कुरा गरेका थिएनौँ, हामीले आफ्नो ड्युटीलाई ब्रिच गऱ्यौँ क्या। त्यो इथिकलमा परेन है, इथिकल प्रिन्सिपलमा परेन, फिडिलिटीमा परेन है। यो टोटल 6वटा इथिकल प्रिन्सिपल छ: autonomy, non maleficence, beneficence, justice, veracity र फिडिलिटी है। यति बुझ्नुभयो यो सबैको मतलब? सबै क्लियर छ यतिसम्मको क्लासमा? च्याट बक्समा लेख्नु त। क्लियर छ है? ल म अगाडि बढ्छु है। इथिकल प्रिन्सिपल, अब यही इथिकल प्रिन्सिपलमा टेकेर हामीलाई चल्नुपर्छ है। Importance of ethics in nursing है। किन अब इथिक्सको जरुरी छ कि हाम्रो नर्सिङमा किन चाहिन्छ है? किनभने अब ethics provide a frame of reference for decision making and action to be taken in a complex situation। इथिक्सले अब कहिलेकाहीँ कम्प्लेक्स सिचुएसन हुन्छ, डिलेमा दोधारमा पर्छौँ, कति मेडिकल लिगल केसेसहरू हुन्छ, एबर्सनको केसेस, युथेनेसिया भनेको यो पिसफुल डेथको कुरा आउँछ। युथेनेसिया जेनरली अब हाम्रो कन्ट्रीको कन्टेक्समा छैन, यो बाहिरको कन्ट्रीको कुरा हो। जसरी अब क्यान्सरको बिरामीहरू हुन्छ, एकदम धेरै पेन हुन्छ है, अनि उहाँहरूले अब त्यो पेन खप्न नसकेर भन्नुहुन्छ कि मलाई अब कति लङ टर्म कति त्यो गर्नु क्या, धेरै कष्ट हुन्छ। उहाँहरूले पेसेन्टहरूको पार्टीको कन्सेन्टमा, उहाँ पेसेन्ट पार्टी र पेसेन्टको कन्सेन्टमा ड्रग दिएर बिरामीलाई पिसफुल डेथ गराउनु भनेको युथेनेसिया। अब यस्तो यस्तो केसहरूमा के गर्ने नगर्ने भनेर एउटा हामीलाई गाइडलाइन दिने, एउटा रेफरेन्स दिने, डिसिजन मेकिङमा हेल्प गर्नको लागि एउटा इम्पोर्टेन्ट एउटा बेसलाइन भन्छ क्या एथिक्स। त्यही भएर हाम्रो नर्सिङमा एकदमै जरुरी छ। The rules and principle to ethical decision making, त्यही कुरा डिसिजन मेकिङको कुरा हो त्यसलाई। र अर्को provide a base for regulating the relationship between nurse, patient, co-worker, society and profession। एउटा हाम्रो बेसिस, एउटा स्ट्यान्डर्ड दिने काम गर्छ है एथिक्सले। यो जस्ट अब यो पोइन्टहरू छ है। It gives us a standard of practice and profession. Ethics in nursing promote the sense of fundamental responsibility of nursing care as to promote health, to restore health, to prevent illness, and to alleviate suffering। अब हेल्थ प्रमोसन इथिकल प्रिन्सिपलमा काम गर्यो भने बिरामीको हेल्थ राम्रो हुन्छ, अरू इलनेसहरूबाट प्रिभेन्ट गर्छ, त्यो कुराहरू छ क्या। यो हजुरहरू पढ्नु होला है, यो त्यति थाहा भएकै कुरा हो हजुरहरूलाई, जस्ट नोट पढ्नु होला, के छैन त्यस्तो। अब हामी कुरा गर्छौँ टर्टको बारेमा। जब हामी इथिकल प्रिन्सिपल फलो गर्दैनौँ है, कि रङ एक्ट गर्छौँ कि रङ कुरा गर्छौँ भने त्यसलाई टर्ट भनिन्छ क्या। टर्ट भनेको simply wrong act against an individual। हाम्रो इन्डिभिजुअलमा यहाँ पेसेन्ट पर्छ है। हामीले पेसेन्टलाई अब के रङ एक्ट, जहाँ इथिकल प्रिन्सिपल हामीले फलो गरेनौँ त्यहाँ त पक्का त्यही रङ एक्ट भइहाल्छ है। त्यो रङ एक्टलाई टर्ट भनिन्छ है। अब यो टर्ट कस्तो हुन्छ, दुई टाइपको टर्ट हुन्छ है, इन्टेन्सनल टर्ट हुन्छ र अनइन्टेन्सनल टर्ट है। यो पनि टिप्नु है, यहाँबाट पनि इक्जाममा क्वेसन सोधेको छ है। म क्लासमा जुन जुन भन्छु नि इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट भनेको तपाईँलाई त एकदम धेरै त्यो सोधेकै क्वेसन पास्टमा हुन्छ, त्योहरू कुराहरू टिप्नु है, पेपर पेनमा एकदमै अटेन्टिभ भएर बस्नु है। यहाँ तपाईँले क्लासमा एकदमै अटेन्टिभ भएर सुन्नुभयो भने तपाईँलाई रिपिट पढ्नै पर्दैन क्या, जस्ट एकैचोटि रिभाइज गर्दा हुन्छ, तपाईँलाई धेरै मेहनत गर्नु पर्दैन। अनि यहाँबाट तपाईँको धेरै एमसिक्यू कभर हुन्छ है। लगभग क्लासमै म भन्दाखेरि त्यो जुन इम्पोर्टेन्ट भन्छ नि त्यसलाई नै कतिचोटि रिपिट, 50देखि 100वटा त यहीँ कभर भइहाल्छ मिनिमम पनि, त्यो पनि एकदमै रिपिट आएको क्वेसनहरू है। त्यही भएर इम्पोर्टेन्ट छ, ठ्याक्क त्यहाँ टिपिहाल्नु यो इम्पोर्टेन्ट हो भनेर। यहाँबाट तपाईँलाई दुईवटा टर्टबाट दुई टाइपले सोधाएको छ है, पास्टमा सोधि नै रहेछ हरेक टाइम आइरहेको के क्वेसन। एउटा के आउँछ कि इन्टेन्सनल टर्टभित्र कुन पर्दैन भनेर चारवटा अप्सन हुन्छ, एउटा त्यसरी इन्टेन्सनल र अनइन्टेन्सनलबाट एउटा तपाईँलाई यसको जुन छ नि यसको भित्रको टाइप्सहरू, यसको मतलब के हो भनेर कुनै इक्जाम्पल दिएर या कहिले डाइरेक्ट लाइन टु लाइन नै त्यसको मतलब यो हो भनेर हो कि होइन भनेर टाइपले त्यसरी क्वेसन आएको छ है। त्यो भएर यो पनि इम्पोर्टेन्ट छ है। जसरी इथिकल प्रिन्सिपल यहाँबाट इम्पोर्टेन्ट छ, अर्को यो पोइन्ट टर्टवाला साइडको यो इन्टेन्सनल र अनइन्टेन्सनल टर्ट इम्पोर्टेन्ट छ है, टिप्नु है। त्यो टिप्ने भन्ने कुरा टिपिहाल्नु होला है। र टाइप्स अफ दुईटा छ टर्टको, एउटा इन्टेन्सनल र अर्को अनइन्टेन्सनल है। इन्टेन्सनल टर्टभित्र assault, battery, invasion of privacy, false imprisonment, fraud and defamation गरेर छवटा पर्छ है। र अनइन्टेन्सनलभित्र दुईटा छ है, अनइन्टेन्सनल टर्टमा दुईटा पर्छ, नेग्लिजेन्स एन्ड माल प्र्याक्टिस पर्छ है। यो यति टिप्नु है। अब इन्टेन्सनल टर्टको वान बाई वानको मतलब बुझ्नु है, यहाँबाट क्वेसनहरू आएको रहेछ पास्टमा। फर्स्ट एसल्ट, एसल्ट भनेको थाहा भएको कुरा attempt to threat or harm another person है। यसमा एसल्ट भनेको अरूलाई अब थ्रेट गर्ने, हार्म गर्ने, फिजिकल्ली हार्म गर्ने भनेको एसल्ट हो है। अरू ब्याट्री भनेको यो हुन्छ नि फिजिकल, जस्ट अब फिजिकल कन्ट्याक्ट विदाउट कन्सेन्ट, बिना कन्सेन्टको बिरामीलाई टच गर्नु भनेको त्यसलाई ब्याट्री भनिन्छ क्या। अब यत्तिकै बिना पर्मिसनको हामीले बिरामीलाई टच गर्न मिल्दैन, त्यो इनकेस टच गर्यो भने त्यसलाई ब्याट्री भनिन्छ। अरू एसल्टमा यो फोर्सफुल खालको फिजिकल हार्म भनेको, फोर्सफुल फिजिकल हार्म भनेको एसल्ट हो है। त्यो एसल्ट र ब्याट्रीमा नझुक्किनु होला है। यो forceful threat harm, physical harm हुन्छ, यसमा हार्मफुल खालको हुन्छ है, इन्टेन्सनली हुन्छ एसल्ट। ब्याट्रीमा जस्ट एउटा फिजिकल टच हुन्छ, इन्टेन्सनल खालको फिजिकल टच हुन्छ विदाउट कन्सेन्ट, त्यसलाई ब्याट्री भनिन्छ। अनि यो दुइटै हाम्रो इन्टेन्सनल टर्टमा पर्छ है, एसल्ट, ब्याट्री। र थर्ड छ इन्भेजन अफ प्राइभेसी है। बिरामीको अब प्राइभेसी, हरेक कुराको कन्फिडेन्सियालिटी मेन्टेन गर्नुपर्छ है। कुनै अब केयर प्रोभाइड गर्दा स्क्रिनहरू लाउने, अर्को उसको केही पनि इन्फर्मेसनहरू छ त्यो बाहिरतिर अरूसँग लिक नगर्ने। त्यो इनकेस हामी त्यसको प्राइभेसीलाई इन्भेजन गऱ्यौँ भने त्यो पनि हाम्रो टर्टमा पर्छ। अनि जान जानले गरेको हो नि त, त्यही भएर यसलाई इन्टेन्सनल टर्टभित्र राखेको है। र फोर्थमा फल्स इम्प्रिजनमेन्ट है, जबरजस्ती बिरामीलाई विदाउट कन्सेन्टको केहीको अरू उसलाई बाँधेर राख्नु भनेको बिरामीको विदाउट इच्छा।
त्यसलाई फल्स इम्प्रिजनमेन्ट भनिन्छ है। जसरी अब इन्टेन्सनल ह्यान्डकफ र locked in a room or car बाँधेर इन्टेन्सनली त्यसरी बिरामीलाई राख्नु भनेको फल्स इम्प्रिजनमेन्ट हो है। र अर्को छ फ्रड। फ्रड भनेको purposely misrepresenting which could or cause harm है। अब यसमा के हुन्छ, इन्टेन्सनली उसको हुन्छ नि जुन फ्याक्टर, मतलब जुन उसको छ डिजिज रिलेटेड, तर त्यसलाई रङ रिप्रेजेन्ट गर्ने क्या। के कुरा राम्रो छ तर त्यस मतलब ल्याब रिपोर्ट केही छ, त्यो ठिक छ, तर त्यसलाई हुन्छ नि केही कुराको पैसाको प्रलोभनले गर्दा रिपोर्ट होइन तपाईँको यो रोग, मतलब जुन रोग छैन पनि त्यो रोग छ भनेर त्यसलाई त्यसरी रिप्रेजेन्ट गर्नु भनेको फ्रड हो है। फ्रड भनेको, फ्रड र डिफेमेसन दुवैमा तपाईँलाई के हुन्छ, ट्रुथलाई हाइड गरिन्छ है। यो कन्फ्युज नहुनु है, यो 5 र 6मा मेन कुरा है। दुवैमा के हुन्छ, उसको जुन हुन्छ नि इन्जुरी या केही रिलेटेड कुराहरू दुवैमा हाइड गरिन्छ, मिसइन्टरप्रिटेसन गरिन्छ त्यसको। तर फ्रडमा के हुन्छ, पर्पोजफुल्ली हुन्छ क्या, त्यसमा फाइनेन्सियल पैसाको प्रलोभनले गर्दा हुन्छ क्या फ्रडमा। र डिफेमेसनमा के हुन्छ, यसमा गर्ने त्यो हुन्छ नि अब उसको रेपुटेसन ड्यामेज गर्ने हिसाबले डिफेमेसनमा त्यो मेन मुद्दा हुन्छ क्या डिफेमेसनमा। जसरी यसमा इक्जाम्पलमा तपाईँलाई जसरी अब डिफेमेसनमा कुनै डिजिज, जसरी उसको अब HIV AIDS छैन या के त्यस्तो। अरू यसमा के हुन्छ कि उसको रेपुटेसन घटाउने हिसाबले डिफेमेसनमा मिसगाइड गरिन्छ क्या, उसको ट्रुथ त्यसलाई हाइड गरिन्छ क्या डिफेमेसनमा, जसले त्यो मान्छेको रेपुटेसन डाउन होस्। जसरी अब उसलाई सपोज क्या त्यो नराम्रो रोगहरू त्यस्तो कुराहरू त्यसको त्यो भनिदिने क्या जुन उसको छँदै छैन, लाइक HIV या केही त्यस्तो नराम्रो टाइपको, जसले गर्दा उसको एउटा रेपुटेसन डाउन भइहालोस्, त्यसलाई डिफेमेसन भनिन्छ। अब फ्रड भनेको यसमा पनि मिस रिप्रेजेन्टेसनै गरिन्छ, तर त्यहाँ पैसाको लागि गरिन्छ क्या, पैसा खाने हिसाबले हुन्छ फ्रडमा है। अब डिफेमेसनमा तपाईँलाई एउटा एकचोटि एमसिक्यू सोद्धा चाहिँ डिफेमेसन लाइबल र डिफेमेसन स्ल्यान्डर भनेर सोधा छ क्या। लाइबल र सरी लाइबलमा के हुन्छ तपाईँको रिटेन फर्ममा उसको हुन्छ नि भएको क्लास इन्ड भएको थियो र? हेलो हेलो, क्लास इन्ड भएको थियो र अहिले? मेरो नेटै के अनस्टेबल नेटले गर्दा स्लाइडहरू सबै गएको रहेछ। अहिले आवाज आइरहेछ? आइरहेछ है। म स्लाइड सेयर गर्छु। नेट स्लो भएर भएको थियो, सबै कुरा गयो। मैले कहाँसम्म कुरा गरेको थिएँ?
यो बुझ्नुभयो है, फ्रड र डिफमेसन। यसमा रङ, अब डिफमेसनभित्र दुईटा हुन्छ है, लाइबल र स्ल्यान्डर। लाइबल भनेको रिटेन कम्युनिकेसन हो, फल्स कम मतलब फल्स मिसट्रुथ, अब उसको जुन डिजिजको बारेमा रङ इन्फर्मेसन दिनु, रेपुटेसन डाउन गर्नु टाइपवाला रिटेन वेमा गर्यो भने त्यो लाइबल भयो, र ओरल भर्बल वेमा गर्यो भने त्यसलाई स्ल्यान्डर भनिन्छ है। डिफेमेसनको दुईटा टाइप्स हुन्छ, लाइबल र स्ल्यान्डर। यो टिप्नु ल, यो कुरा टिप्नु त सबैले टिप्नु भयो। Libel, L I B E L, libel, L I B E L, libel लेख्नु ल, लाइबल। यो जस्ट यो सम्झिराख्नु, लाइबल र यता स्ल्यान्डर भनेर। यहाँ मैले च्याट बक्समा लेख्दैछु, सरी लायबल भएछ, लाइबल यहाँ LIBEL हो स्पेलिङ है, libel, libel and slander, defamation libel र डिफेमेसन स्ल्यान्डर। लाइबल भनेर भन्यो भने लाइबल भनेको रिटेन भयो, रिटेन फल्स कम्युनिकेसन भयो रेपुटेसन डाउन गर्नको लागि, र स्ल्यान्डर भनेको भर्बल हो है, भर्बल। डिफरेन्स लाइबल र स्ल्यान्डरको टिप्नुभयो सबैले? एकचोटि सोधा छ है डिफेमेसनको, रेपुटेसन डाउन गर्नको लागि। ल, लाइबल र स्ल्यान्डर है, यति यो छवटा तपाईँको इन्टेन्सनल टर्टमा पर्छ है। र अब सेकेन्ड हामी अनइन्टेन्सनल टर्ट, यसको भित्र दुईटा कुरा पर्छ, नेग्लिजेन्स एन्ड माल प्र्याक्टिस है। यो दुईटा के भयो, इन्टेन्सनली गरिँदैन है, यो अनइन्टेन्सनल खालको हुन्छ है। यसमा नेग्लिजेन्स भनेको misconduct or practice below the standard expected है। अब यसको भित्र कस्तो हुन्छ, बर्न भयो, हाम्रो नेग्लिजेन्सले गर्दा, हाम्रो मिस्टेकले गर्दा, नराम्रो कन्डक्टले गर्दा के हुन्छ, हार्म, बिरामीलाई हार्म हुनु भनेको त्यसलाई नेग्लिजेन्स भनिन्छ। अब जसरी बर्न भयो, अब त्यहाँ अब अक्सिजननिर हामीले त ध्यान दिनु पऱ्यो नि, अक्सिजन एरियामा अब केही कुराले सर्ट सर्किटहरू भएर, केही त्यो भएर बर्नहरू भयो भने बिरामीलाई त्यो बर्नले केही इफेक्ट भयो भने त्यो नेग्लिजेन्समा जान्छ। या अर्को object left inside the body part, कुनै अब सर्जरी गर्ने टाइममा स्पोन्जेसहरू या सिजरहरू, इन्स्ट्रुमेन्टहरू हामीले राम्ररी काउन्टिङहरू नगरेर, हामीले स्ट्यान्डर्ड प्र्याक्टिस नगरेर त्यसरी केही छुट्यो भने बिरामीको भित्र त्यसलाई नेग्लिजेन्समा जान्छ। Fall of elderly, fall of children, wrong medicine, failure to report, improper technique, poor documentation, यो सबै नेग्लिजेन्समा जान्छ है। र अर्को माल प्र्याक्टिस है। माल प्र्याक्टिस भनेको यो पनि टाइप अफ नेग्लिजेन्स नै हो, तर यो प्रोफेसनल नेग्लिजेन्समा पर्छ है। जसरी अब यसकोमा it occurs when licensed professional like doctor, nurses fail to provide service as per the standard set by the government, subsequently causing harm. जसरी इक्जाम्पलमा अब जसरी सर्जरी गर्दाखेरि हामीले जुन डब्लुएचओको चेकलिस्टहरू फलो गर्नुपर्छ, तर के गर्ने होइन, ए भइहाल्छ नि भनेर यत्तिकै गरिरहेको हुन्छ। कति प्राइभेट क्लिनिकहरूमा त्यस्तो प्र्याक्टिस छ है, त्यो चेकलिस्टहरू नबढ्ने, यतिकै ओटी गर्ने, लेफ्ट साइडमा गर्नुपर्ने, लेफ्ट लेगको गर्नुपर्ने ओटी राइट लेगमा गर्ने, अनि पछि बिरामी फेरि अब त्यो कुरा थाहा पाएपछि प्रब्लम भएपछि अब त्यो कुरा आउँछ नि, त्यो ल लाग्छ, एक्टहरू लाग्छ है, माल प्र्याक्टिसको लाग्छ है, त्यो माल प्र्याक्टिस है। यो negligence and malpractice unintentional टर्टभित्र पर्छ है। यतिसम्म क्लियर भयो सबैलाई? टर्ट क्लियर भयो? अहिलेसम्मको क्लासको यति क्लियर भयो? च्याट बक्समा लेख्नु त, च्याट बक्समा लेख्नु। क्लियर भयो सबैलाई?
है क्लियर? अब सबैजनाले भन्नुभयो होइन, दुईजनाले भन्नुभयो, बाँकीको अब के बुझ्ने, क्लियर बुझ्ने होला है। बुझ्नु भएन भने सोद्धा हुन्छ है। ल, अब हाम्रो अर्को सब टपिक स्टार्ट पनि भयो। अब क्लाइन्ट राइटको कुरा आउँछ है। क्लाइन्ट राइट भनेको अब त्यही क्लाइन्ट राइटभित्रको जति राइट हामीले यहाँ 1972, the American Hospital Association AHA established a patient bill of right which include the right and responsibility of client receiving care in hospital. अब यसको भित्र यो अमेरिकन हस्पिटल एसोसिएसनले बनाएको है पेसेन्ट बिल अफ राइट, जुन हस्पिटलमा केयर प्रोभाइड हुन्छ पेसेन्टहरूलाई, त्यो पेसेन्टहरूको लागि भनेर क्लाइन्ट्स राइट बनाएको छ। यसको भित्र सबै त्यही इथिकल प्रिन्सिपलकै कुराहरू इन्क्लुड गरेको छ यो बिल अफ राइट्समा। यसमा चाहिँ patient has the right to consider and respectful care है, रेस्पेक्टफुल केयर पाउनु पर्यो भन्नाले अब केही पनि कास्ट केही कुराको डिस्क्रिमिनेसनहरू नगरेर बिरामीले रेस्पेक्टफुल केयर पाउनु पर्यो। अर्को पोइन्ट छ इन्फर्मेसनहरू, बिरामीको जुन ट्रिटमेन्ट चलिरहेछ त्यो सबै कुराहरूको इन्फर्मेसन उसलाई पाउनु पर्यो भन्ने कुरा छ। र थर्डमा अब के कुरा अब उसलाई राम्रो लागेन भने त्यसलाई रिफ्युज गर्न पाउनु पर्यो भनेर पोइन्टहरू छ। यो हजुरहरूले सर पढ्दा हुन्छ, यो सबै त्यही कुराहरू छ, पोइन्टहरू बुझ्नुहुन्छ। इथिकल प्रिन्सिपलमा बेस भएर नै बनाएको कुराहरू छ क्लाइन्ट राइटमा। र एडभान्स डाइरेक्टिभहरूको कुरा छ है, मैले यसमाको इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू हाइलाइट गरिदिएको छु ल। ट्रिटमेन्ट अब फर्दर के के छ, के के हुनवाला छ, त्यो सबै कुराहरूको बारेमा पेसेन्टले जान्नुपर्ने राइट छ है। र प्राइभेसीको कुरा गरेको छ, कन्फिडेन्सियालिटीको कुरा छ। र अर्को रिभ्यू the record, बिरामीले आफ्नो के चलिरहेछ ट्रिटमेन्टहरू त्यो सबै रेकर्डहरू आफ्नो रिभ्यू गर्न पाउने राइट्स हुन्छ, त्यो कुरा छ। अर्को patient has the right to expect that within its capacity and policy hospital will make reasonable response to the request of the patient. अब ती कुराहरू छ, यो पढ्नु है। क्लाइन्ट राइटमा सबै इथिकल प्रिन्सिपलमा बेस भएर त्यही पोइन्टहरू बनाएको छ, यो एकचोटि सर हेर्नु होला। अब जसरी क्लाइन्ट्स राइट छ त्यसरी नर्सेसको पनि नर्सेस बिल अफ राइट छ है। अब नर्सेसलाई पनि त झन् चाहियो नि त, हस्पिटल सेटिङमा काम गर्दाखेरि धेरै कुरा इस्युजहरू हुन्छ, अनि त्यही भएर नर्सेसलाई पनि सेफ साइडमा बस्नु पर्यो भनेर नर्सेस बिल अफ राइट पनि बनाइएको छ है। यसमा अब नर्सेसले प्रमोट एन्ड रिस्टोर पेसेन्टको हेल्थ राम्रो गर्न र पेसेन्टको लागि पनि एडभोकेसीको लागि पनि र आफ्नो सेफ साइडको लागि भएर पनि नर्सेस बिल अफ राइट बनाइएको छ है। अब यसको भित्र चाहिँ nurses have the right to practice in a manner that fulfill their obligation to society and to those who receive nursing care. नर्सेसले पनि आफूले अब जुन बिरामीलाई केयर प्रोभाइड गरेछ त्यसमा कसैको इन्टरफियरेन्सहरू मिल्दैन, गर्न मिल्दैन भनेर राइट छ। Nurses have the right to practice in environment that allow them to act in accordance with professional standard. आफ्नो professional standard, legalized, authorized scope of practice गर्दा उसले आफ्नो वर्किङ इन्भाइरोमेन्टमा आफ्नो तरिकाले काम गर्न पाउने उसको राइट छ है, नर्सेसको राइट छ। Nurses have the right to a work environment that support and facilitate ethical principle in accordance with the Code of Ethics for Nurses and its interpretive statement है। यसको भित्र अब यो नर्सेस बिल अफ राइट जसरी क्लाइन्ट राइटमा हामी इथिकल प्रिन्सिपलमा बेस भएर बनाएको राइट हो, नर्सेस बिल अफ राइट भनेको तपाईँलाई हाम्रो जुन नर्सेसको लागि जुन आइसिएन कोड अफ नर्सिङ छ नि त्यसमा बेस भएर बनाएको भन्नाले नर्सिङले आफ्नो इन्डिभिजुअली सबै कुरा आफ्नो प्र्याक्टिस गर्न राइट छ नर्सेसले, त्यसमा अरूको इन्टरफिरेन्स हुनु हुँदैन, त्योहरू कुराहरू नर्सेस बिल अफ राइटमा गरिएको छ है। यो पनि एकचोटि हजुरहरूले आफैले पढ्नु होला, जो जस्ट तपाईँको सिलेबसमा छ अरू यसमा त्यही भएर एकचोटि पढ्नु है।
यहाँबाट त्यस्तो क्वेसनहरू सोधेको छैन। एउटा क्लाइन्ट राइटबाट यस्तै अब अटोनोमीको कुरा कहिलेकाहीँ सोधेको छ। अटोनोमी रिलेटेड कुनै एउटा इक्जाम्पल दिएर या जस्टिस बेनिफिट, त्यही इथिकल प्रिन्सिपलकै बेस भएर केही एउटा लाइन दिन्छ इक्जाम्पल, अनि यो के पर्छ क्या, त्यो जुन हाम्रो इथिकल प्रिन्सिपल छ त्यो सबै हाम्रो क्लाइन्ट राइटकै कुरा गरेको छ क्या इथिकल प्रिन्सिपलमा। त त्यसको एन्सर मतलब अप्सन थियो क्या, एक्ज्याक्ट क्वेसन याद छैन। त्यसमा यस्तै तपाईँको इथिक्स रिलेटेड हुन्छ नि, पेसेन्टले अब केयर पाइरहेछ, उसलाई आफ्नो अब डिसिजन मेकिङ गर्न राइट छ कि छैन भनेर टाइप यो केमा पर्छ भनेर क्लाइन्ट राइट हो कि नर्सेज राइट हो कि के, यस्तै गरेर चारवटा अप्सन थियो, त्यसको एन्सर क्लाइन्ट राइट थियो है। त्यो तपाईँले पास्ट क्वेसनहरूमा भेट्नुहुन्छ। त्यहाँबाट सोध्ने भनेको त्यही हो, एक्ज्याक्ट यही पोइन्ट हुन्छ, के के पोइन्ट हुन्छ भनेर इक्जाममा सोध्दैन है। जस्ट तपाईँले इथिकल प्रिन्सिपल रिलेटेड केही कुराहरू त्यस्तो छ भनेर सोध्यो भने त्यो कुन राइटमा पर्छ भने त्यो तपाईँको क्लाइन्ट राइटमा पर्छ भनेर सम्झिँदा हुन्छ र यो एकचोटि नोट्स पढ्दा हुन्छ है। अब यो नर्सेज राइटहरू यो सबै तपाईँको आइसिएन कोड अफ नर्सेजको बेसमा भएर तपाईँको यो नर्सेज बिल अफ राइट बनाएको छ। यसमा नर्सेजको मात्र कुरा गरेको छ। नर्सेज बिल अफ राइटमा नर्सेजको नलेज, तपाईँको एक्सपिरियन्स, रिसर्चहरू सबै कुराहरू रिलेटेड यो नर्सेज बिल अफ राइटमा छ है। त्यो उसको राइट हो भनेर, नर्सेजको राइट हो भनेर यसमा पोइन्ट्सहरू छ, पढ्नु होला है। अब नर्स एज क्लाइन्ट एडभोकेट, यो पनि त्यही बिल अफ राइटमा अब नर्सले क्लाइन्टको एज अ एडभोकेट पनि काम गर्न मिल्छ। अब यसको लागि के हुनु पर्यो? फर्स्टमा त राम्रो रिलेसन हुनु पर्यो आफ्नो बिरामीसँग है। र त्यसपछि अब उसको के मतलब बिरामीको हुन्छ नि नलेज पहिला दिनु पर्यो, आफ्नो डिसिजन, आफ्नो डिजिज, आफूले पाएको केयरको राइट आफैले डिसिजन मेकिङ गर्नको लागि पेसेन्टको लागि नलेज, इन्फर्मेसनहरू सबै कुरा दिनु पर्यो है एडभोकेसीको लागि पेसेन्टको। र the nurse who function as a client advocate is adhere to a ANA भन्छ, American Nursing Association Code of Ethics adhere भएर काम गर्नु पर्यो है nurse as a client advocate। अब यसको इक्जाम्पल एडभोकेसी बिहेभियरको भित्र त्यही कुरा मैले हजुरलाई भने, बिरामीलाई, क्लाइन्टलाई एजुकेसनहरू दिनु पर्यो, सपोर्ट दिनु पर्यो, अरू उसको के के कन्सर्नहरू छ त्यो एक्टिभली सुन्नु पर्यो र क्लाइन्ट र अदर हेल्थ केयर प्रोभाइडर बिचमा एउटा लाइजन जस्तो एक्ट गर्नु पर्यो क्लाइन्टको एडभोकेट हुनको लागि। त्यति कुरा है। यहाँसम्म क्लियर छ हजुरहरूलाई? हामीले आज पढेको भनेको इथिक्स, इथिक्सको प्रिन्सिपल, त्यसपछि हामीले पढ्यौँ importance of ethics in nursing, त्यसपछि हामीले अब इथिक्सको कुरा गऱ्यौँ। अब इथिक्स त हुनसक्छ मान्छेले फलो रङफुल एक्ट गर्न सक्छ या फलो नगरेर त्यसलाई टर्ट भनिन्छ। टर्टभित्र इन्टेन्सनल र अनइन्टेन्सनल टर्ट पढ्यौँ। त्यसपछि हामीले क्लाइन्टको राइटको बारेमा कुरा गऱ्यौँ। र त्यसपछि फेरि हामीले नर्सेजको राइट्सको कुरा गऱ्यौँ है। र अब हामी नेपाल नर्सिङ काउन्सिल पनि कति 10 बजे है, नेपाल नर्सिङ काउन्सिल एउटा पढौँ ल आजको लागि। आज यतिसम्म गरौँ है। अनि त्यसपछि सरले तपाईँलाई पोस्ट टेस्ट पठाउनुहुन्छ, आज टेस्टको लागि क्वेसनहरू पठाउनुहुन्छ। धेरै छैन। के गर्ने पढ्ने हो? नेपाल नर्सिङ काउन्सिल स्टार्ट गर्ने। लायबल र स्ल्यान्डरको मिनिङ। लायबल भनेको तपाईँको रिटेन वेमा लेखेर रिटेन कम्युनिकेसन हो है, डिफेमेसनको रिटेन कम्युनिकेसन हो। र स्ल्यान्डर भनेको भर्बल कम्युनिकेसन हो क्या, त्यति डिफरेन्स छ। लायबल भनेको रिटेन वेमा कसैको रेपुटेसन डाउन गर्नु भनेको लायबल डिफेमेसन हो। र स्ल्यान्डर भनेको भर्बली कसैको रेपुटेसन डाउन गर्नु भनेको स्ल्यान्डर हो। एसएएल स्ल्यान्डर, स्ल्यान्डर त्यसलाई। बुझ्नुभयो? कसले सोध्नु भएको थियो मलाई? सृजना, सृजना बुझ्नुभयो लाइबल र स्ल्यान्डरको मिनिङ? कसैको रेपुटेसन भर्बल्ली डाउन गर्नु भनेको स्ल्यान्डर हो र लाइबल भनेको रिटेन वेमा, रिटेन कम्युनिकेसनमा रेपुटेसन डाउन गर्नु रिटेन। क्लियर भयो? मेरो साउन्ड सुनिरहेछ होइन? कोही रेस्पोन्स गर्नुहुन्न त। सृजना क्लासमा हुनुहुन्छ? उहाँले सोध्नु भएको रहेछ, क्लियर भयो कि भएन? भोलि गर्ने? हुन्छ, भोलि गर्छु है। के छैन। सृजनाजी के अफलाइन हुनुभयो? सृजना अफलाइन हुनुभयो? स्ल्यान्डर कता जानुभयो है सोधेपछि? क्लियर भयो नि लायबल र स्ल्यान्डर? लायबल भनेको तपाईँको रिटेन वेमा रेपुटेसन डाउन गर्ने कम्युनिकेसन भनेको रिटेन कम्युनिकेसनमा लायबलमा पर्यो र स्ल्यान्डर भनेको भर्बल्ली, भर्बल कम्युनिकेसनमा भर्बल्ली कसैको रेपुटेसन डाउन गर्नु भनेको स्ल्यान्डर हो है। तब ठिक छ है। के गर्ने अब आजको नर्सिङ, नेपाल नर्सिङ काउन्सिल अब छोडिदिने हो? ओके, हुन्छ है। तब आजको लागि हामी यति गर्छौँ र हामी भोलि अर्को क्लासमा नेपाल नर्सिङ काउन्सिल, नान र इन्टरनेसनल कोड अफ इथिक्स त्यति पढ्छौँ है भोलिको क्लासमा। हजुरहरू अहिले रुक्नु है, म सरलाई कल गरिदिन्छु। पोस्ट सरलाई कल गर्छु है पोस्ट टेस्टको लागि, उहाँले केही टेस्टहरू पठाउनुहुन्छ एमसिक्यू प्र्याक्टिसको लागि है। हेलो सर, सुन्नु न, त्यो पोस्ट टेस्ट क्वेसनहरू पठाइदिनु है स्टुडेन्टहरूलाई। क्लास सक्यो, पठाइदिनु न है। ए, पठाइदिनु भएको छ? ए ल। अह छैन, यो रेकर्डिङ के भएको रहेछ यो? ए ए अँ पज। हजुर। हजुर। ए, मैले सिधै इन्ड गर्दा हुन्छ है क्लास? ए ल, हुन्छ। Welcome.
सरले ग्रुपमा पठाइदिनु भएको रहेछ पोस्ट टेस्ट क्वेसनहरू है। अब क्लास आजको लागि यति छ, म क्लास इन्ड गर्दैछु। आजको क्लासमा केही नबुझेको केही छ भने म्यासेज गर्नु त। आजको अहिलेसम्म पढाएकोमा, आज पढाएकोमा सबै कुरा क्लियर छ नि? एकचोटि म्यासेज गर्नु त सबैजनाले। है, क्लियर छ है सबैलाई? ल, अब हाम्रो भोलि नेक्स्ट क्लास हुन्छ। अलि छिटो छिटो अलि पढाउनु पर्छ। आज फर्स्ट क्लास भएर आज धेरै पढाएन तपाईँहरूलाई, तर भोलिदेखि अलि स्पिड लिनुपर्छ, किनभने धेरै पढ्नुपर्ने छ कि कन्टेन्ट धेरै छ, टाइम थोरै छ, सब ब्यालेन्स गर्नुपर्छ हामीले। ल हुन्छ है, गुड नाइट सबैलाई। हुन्छ है अब।